ओके, अब पोडकास्टको स्टार्ट चाहिँ तपाईँको करियरको स्टार्टिङ पोइन्टबाटै गर्न मन लाग्यो मलाई होइन।
हुन्छ।
खास कसरी सुरु भएको थियो यो कलाकारिताको जर्नी चाहिँ, यात्रा?
यस्तो थियो, अब म कलाकारै बन्छु भन्ने त थिएन, जे होस् म सिङ्गर बन्छु भन्ने चाहिँ थियो, स्वर न तालसँग क्या फेरि आएर होइन, अनि बन्छु भन्ने थियो सानैमा चाहिँ।
ए हो?
अनि स्कुल प्रोग्रामहरूमा नि हल्का हल्का गाउँदै हिँडिन्थ्यो सानो सानोमा। अनि अब काठमाडौँ बस्न थालिसकेपछि चाहिँ एक दिन मुभी हेर्न गएको थिएँ कि, मुभी हेर्न जाँदाखेरि अनि कहाँ खै के भूत चढ्यो, म नि कलाकार बन्ने भन्ने भयो यत्तिकै।
कसको एक्टिङ देख्नु भएर तपाईँलाई त्यो क्लिक गर्यो कि हुन्छ नि?
त्यस्तो एक्टिङले होइन, कसको मुभी चलिरहेको थियो, अष्टनारायण हलमा म मुभी हेर्न गएको थिएँ फ्यामिलीसँग। त्यो टाइममा जाँदाखेरि अनि के अरे ओहो कलाकार भएपछि त मान्छेले यसरी फोटो खिच्न आउने रहेछ होइन, अब म पनि बन्छु खोइ यत्तिकै के यत्तिकै भूत चढ्यो।
ओके। त्यो अडियन्सको माया देखेर अट्र्याक्सन जुन एउटा हुन्छ नि, एउटा पोइन्टमा भइन्छ कि, एउटा सेन्टरमा भइन्छ कि हुन्छ नि, मान्छेले वाहवाही गरेर हुन्छ, सबैजनाले चिनिरहेको हुन्छ, ए फलानु त हुन्छ नि यो भूमिमा काम गरेको भन्ने हुन्छ, सायद ती चिजहरूले इम्प्रेस
हो, तर त्यो भित्र नि कति दुःख सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने चाहिँ
स्टार्ट गरेपछि थाहा भयो।
आफूलाई थाहा भयो। त्यति हुनको लागि ओहो यो मान्छे किन यस्तो घमण्डी, त्यो म घमण्डी भन्न खोजेको होइन कि, मेरो त्यो घमण्ड हुनलाई केही पनि चिज भएकै छैन, तर पनि उहाँहरूको त्यो बेलाको टाइम देख्दाखेरि चाहिँ त्यो ठाउँमा पुग्नलाई सानो मेहनतले हुँदैन रहेछ भन्ने चाहिँ भयो।
त्यो जे कुरा पनि हुन्छ नि देखे जस्तो हुँदैन कि, आफूले भोगेपछि आफूलाई परेपछि मात्रै थाहा हुन्छ भन्ने हुन्छ नि त।
हो नि, आफूलाई पर्नु पर्यो। पहिला अरूको सुनिन्थ्यो नि त, अहिले आफूले भोग्नु परेको छ, त्यति फरक हो।
फ्यामिली इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्थ्यो? जस्तो तपाईँ एउटा छोरी होइन,
हजुर,
मलाई लाग्छ छोरी मान्छे चाहिँ सकेसम्म आर्ट फिल्डमा नगइदियोस्, स्पेसली कलाकार चाहिँ नबनोस् भन्ने थट चाहिँ स्टिल हामीले पाइरहेको हुन्छौँ नि त। सो त्यो माहौल चाहिँ कस्तो थियो, कतिको सपोर्टिभ इन्भाइरोमेन्टमा तपाईँ हुर्किनु भएको थियो?
सुरुमा त थिएन, मैले बाबालाई भनेको थिएँ। अनि मलाई सुरुमा मलाई केही पनि थाहा थिएन, कलाकार कसरी बनिन्छ नि थाहा थिएन, कहाँ के केही पनि थाहा थिएन। अनि मैले बाबालाई चाहिँ कलाकार बन्नलाई मैले एउटा म्युजिक भिडियो गर्न लागेको हो, यति पैसा लाग्दो रहेछ दिनुहोस् भनेर भनेको थिएँ कि बाबालाई। अनि मलाई होइन नै पछि गरेन मैले, सुरुमा बाबालाई भन्दाखेरि चाहिँ यसरी भनेको थिएँ।
आफै पैसा हालेर खेलेको स्टार्टिङमा? ए ओके।
अनि बाबाले तिमी जे काम गरे पनि म दिन्छु, बिजनेस गर म हाल्छु, तर यो यसको लागि म चाहिँ अह दिँदिनँ भन्नुभएको थियो कि।
ओ my God,
अनि त्यो भनिसकेपछि अनि बाबा र मेरो केही टाइम 1-2 महिना बोलचाल नै बन्द भएको थियो, चित्त दुख्यो।
चित्त दुख्यो होला कि तपाईँलाई सायद।
अनि यस्तै भयो। अब अहिले पनि बाबा आमालाई चाहिँ अहिले पनि चाहिँ के लाग्छ भने सबैजनाको बाबा आमाले चाहिँ अलिकति पछि छोराछोरीको राम्रो होस् भन्ने नै सोच्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। यो क्षेत्रमा राम्रो छ भन्ने पनि त छैन नि त, नराम्रो पनि छैन, तर राम्रो छ भन्ने कुनै ग्यारेन्टी छैन नि त। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो भन्नुभयो होला त्यो टाइममा।
तर फेरि मलाई त्यस्तो लाग्छ कि राम्रो छ पनि छैन पनि होइन, तपाईँले भने जस्तो 50-50 हो, तर राम्रो भयो भने चाहिँ तपाईँ सर्टेन एउटा टाइम पिरियडमै तपाईँ सेटल हुन सक्ने राम्रो पनि हुन्छ नि त।
हजुर,
त्यो चाहिँ एउटा प्लस पोइन्ट पनि छ फेरि। हुन त आफूले अब
त्यो एकदम कम व्यक्तिको हुन्छ त्यस्तो चाहिँ।
कतिको स्ट्रगलिङ रह्यो त यो हुन्छ नि कलाकारिताको यात्रा, एज अ फिमेलको पार्टबाट कुरा गरौँ न त।
एकदमै गाह्रो थियो नि। अब मलाई कहीँ केही नै थाहा थिएन, मलाई मेकअप के हो थाहा थिएन, थाहा नै थिएन। ओहो यस्तो मेकअप हुन्छ भन्ने थियो, क्यामेरा फेस के हो मलाई थाहा नै थिएन, कसलाई को डिरेक्टरको के हो मलाई केही पनि थाहा थिएन। त्यो बिचमा पनि अब फेसबुक चलाउन थालिसकेको थिएँ, अनि फेसबुकको थ्रुबाट सबैलाई फ्रेन्ड रिक्वेस्ट गर्थेँ, मलाई यो क्षेत्रमा इन्ट्रेस्ट छ भनेर चाहिँ कुरा गर्थेँ। अनि कुरा गर्दाखेरि चाहिँ अब कति राम्रो नियतले कुरा गर्ने पनि हुनुभयो, कतिजनाले अब त्यही अनुसारले पनि कुरा गर्ने हुनुहुन्थ्यो होइन।
गलत नियतले।
भन्नु
स्ट्रगलिङ फेजमा चाहिँ एकदम धेरै भेटिन्छ है त्यस्तो मान्छेहरू।
अहिले पनि इफ त्यो राम्रो डिरेक्टरहरूले नै होइन, राम्रो मेकरहरूले भनौँ न, इन्डाइरेक्ट रूपमा सबैलाई भनिराख्नुहुन्छ जस्तो लाग्छ के।
सभ्य भाषामै, तर उहाँले इन्टेन्सन चाहिँ त्यो राख्नुहुन्छ।
अब त्यो भन्दाखेरि म नराम्रो होला होइन, तर त्यो होइन, तर सकेसम्म त्यही कुराहरू चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए सबैजनाले फेस गरेर होला त्यो त, फिमेलले प्रायले।
मजाले त्यो म मेरो होइन, मलाई यस्तो भनेन भन्यो भने त्यो मान्छेको कुरा विश्वास नगरे हुन्छ।
या सबले फेस गरिरहेछ।
हो।
इभन मैले पनि त्यस्तो खालको मेसेजहरू पाइरहेको हुन्छु होइन, किनकि कसैले टेक्स्ट गरिरहेछ, कुन सेन्समा र कुन इन्टेन्सनले टेक्स्ट गरिरहेछ भन्ने कुरा त फिल हुन्छ नि त होइन।
त्यसलाई आफूले कसरी लिने होइन?
एभ्री डे त्यो खालको मेसेजहरू चाहिँ आउँछ कि। अनि अब त म्यारिड भयो, अब डराइसक्यो, अब उसको बुढो नै गजबको डिरेक्टर छ भन्ने भइसक्यो होला।
होइन, अहिले त आउँदैन होइन। अब त काम गर्नु पनि एकचोटि सोचेर होइन म्यासेज गरिसिन्छ, त्यो हिसाबले चाहिँ गरिसिन्छ। अहिले त त्यस्तो छैन, पहिला त धेरै थियो, हुन्थ्यो।
हामी अघि कहाँ थियौँ?
कतिवटा काम फिक्स भइसकेर ल यो दिनमा सुटिङ है म्युजिक भिडियोको भनेर पनि अब भोलिपल्ट आर्टिस्ट नै चेन्ज भएको पनि कति
ओ my God, धेरैजनाले फेस गर्दो रहेछ यस्तो रिप्लेसमेन्टको कुराहरू त। त्यो बेलामा त आफ्नो मोरल डाउन हुन्छ होला नि त होइन, जस्तो काम अब फिक्स भइसक्यो भनेर एक लेभलमा तपाईँ त कन्फिडेन्टली तपाईँ आफ्नो माइन्ड मेकअप गरेर बसिरहनु भएको हुन्छ नि त।
मजाले। अनि कस्तो मन दुख्ने कि ला ओहो के हो त भन्ने हुन्छ नि त।
त्यस्तो धेरै भएको छ।
आफूले आफूलाई क्वेसन गर्थेँ क्या म चाहिँ, ओहो के हो यो, यस्तै हो त भन्ने टाइपको चाहिँ हुन्थ्यो आफूलाई।
आफूमा कमजोरी रहेछ भन्ने खालको thought.
ममा के कमजोरी रहेछ त भन्ने भयो। बिचमा अब काम गर्दै गयो, हुन त अब 10 वर्ष 11 वर्ष भइसक्यो।
Oh my god, long time भइसकेछ।
अनि भइसक्यो। अनि बिचमा म बिस्तारै बिस्तारै म आफै गर्न सक्छु नि भन्ने भयो। गर्दै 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 बिस्तारै पाइला सार्दै सार्दै यहाँसम्म थोरै थोरै भइरहेको छ।
ओके, अघि हामी उसमा थियौँ कि जस्तो तपाईँ आफैले नै मलाई यो फिल्डमा इन्ट्रेस्ट छ भनेर मैले कतिजना टेक्स्ट गर्थेँ भन्नुहुन्थ्यो नि त। फाइनली कसले चाहिँ हेल्प गर्यो तपाईँलाई ब्रेक?
मलाई हाम्रो, मैले अस्ति एक ठाउँमा पनि भनेको थिएँ, हाम्रो शम्भु चालिसे भन्ने होइसिन्छ, उहाँ चाहिँ क्यामेरा चलाइसिन्थ्यो होइन। उहाँले चाहिँ अनि अलिक गुरु नै भन्छु, किनभने मलाई सुरुमा ल आइज क्यामेरा फेस भनेको यो हो क्या, तैँले यो गर्नुपर्छ आइज भन्दै हात तान्दै बच्चै थिएँ भनौँ न, बच्चै त हो नि, अब मलाई केही पनि थाहा थिएन, हरेक चिज त अब त्यो काँचो माटो जस्तै त हो नि।
गाइड गर्ने।
अनि उहाँले चाहिँ मलाई धेरै हेल्प गरिसकेको हो।
एक्ज्याक्टली।
अनि सुरुमा मलाई पञ्चेबाजाको गीत गराइछ उहाँले बुटोलमा, हाम्रो लक्ष्मी के दुरीमा हुनुहुन्छ नि हाम्रो लक्ष्मी होइन, लक्ष्मी पुरानो गायिका, लक्ष्मी नेउपानेको पञ्चे, अनि ओ पञ्चेबाजाको गीतबाट भएको।
लक्ष्मी मल्ल नेउपाने। ओ वाउ, ब्रेक नै उहाँको गीतबाट भएको थियो। नाइस।
अनि त्यो आइसकेपछि अब त्यतिखेर नि कस्तो वाउ बफाल गऱ्यो भने अनि त कस्तो खतरा लाग्छ नि त आफूलाई त,
तर त्यही चिज तपाईँले अहिले हेर्नुभयो भने ओ my God my हुन्छ नि, how was I look भन्नेवाला हुन्छ कि हुँदैन, कस्तो देखिँदो रहेछु म भन्ने
त्यो कस्तो हेर्नै सकिँदैन राम्रोसँग।
आफूलाई कस्तो अक्वर्ड फिल हुन्छ है पहिला पहिलाको हेर्दाखेरि चाहिँ, त्यो चाहिँ फिल
ओ धेरै छ त्यस्तो कामहरू मेरो त, आफैले हेर्नलाई अहिले अकड धेरै भइरहेको हुन्छ।
त्यस्तो लाग्छ होइन। ओके,
अझ जानी नजानी अब यही त होला भन्ने भयो नि त, जति आफूले अगाडि बढ्दै गए थाहा हुने त हो नि। अब मैले त्यही पार्टबाटै सिक्दै सिक्दै भनौँ न यो यहाँ आइपुगेको, धेरै बाँकी छ।
यहाँ पुगेको हो नि त होइन। अझ कति धेरै चिज सिक्नु बाँकी छ, अझ कति यात्रा हामीले गर्नै बाँकी छ नि त। त्यो चाहिँ हो, यो एउटा जर्नीमा चाहिँ हामीले स्टेप बाई स्टेप चाहिँ सिक्दै आफूले आफूलाई निखार्दै जाने त हो नि। त्यही नै हो जस्तो लाग्छ कि मलाई यो वर्किङ पिरियड, यो वर्किङ एक्सपिरियन्स भनेको चाहिँ त्यस्तै नै हुन्छ जस्तो लाग्छ। मैले अघि एउटा प्रसङ्ग जोड्न खोजेको थिएँ कि जस्तो त्यो एउटा फेजमा तपाईँलाई रङ इन्टेन्सनले मेसेज गर्नेहरू, टेक्स्ट गर्नेहरूको बिहेभियर देख्दा कुनै टाइममा लाग्दैन थियो जस्तो फ्यामिलीले नजा भन्दा भन्दै म यो प्रोफेसनमा आएर रङ गरेँ कि भन्ने
लाग्थ्यो। अनि होइन किन पछि हट्ने त, त्यो के एक किसिमको त्यो आफूभित्र भनौँ न थियो, जुनुन थियो।
जुनुन थियो भनौँ न।
अनि के हुन्थ्यो भने म गर्न सक्छु, म गरेरै देखाउँछु भन्ने चाहिँ थियो क्या। धेरै कमी कमजोरी थियो आफूभित्र, तर पनि म यो गरेर देखाउँछु, म अगाडि बढ्ने हो, यसकै लागि जन्मेको हो, नआउनु आइसकेँ म गरेरै देखाउँछु भन्ने हुन्थ्यो कि। अहिले पनि अब मलाई त्यो बेलामा त्यसरी म्यासेज गर्नेहरूले अहिले नमस्ते भन्नुहुन्छ,
रेस्पेक्ट गर्नुहुन्छ। ओके, अहिले त भाउजू नमस्ते होला।
होइन भाउजू नमस्ते, बुहारी नमस्ते, के छ बुहारी, होइन त्यो अर्कै लाग्छ, ए है रहेछ भन्ने हुन्छ, मान्छेहरू यस्तो पनि हुन्छन् है भन्ने हुन्छ।
रेस्पेक्ट होइन। ओके, म्यारिड भइसकेपछि छुट्टै खालको रेस्पेक्ट पाइँदो रहेछ।
मजाले।
कस्तो फिल गर्नुभएको छ जस्तो, I mean मान्छेहरूले गर्ने बिहेभियर, रेस्पेक्ट बढ्ने कुरा होइन?
अब पहिला अलिकति जिस्केर बोल्ने मान्छेहरू पनि अहिले अलिकति रेस्पेक्ट गरेर भाउजू के छ बुहारी होइन, अनि त्यो किसिमले कुरा हुँदो रहेछ। अनि भाउजू अब के के अब हुन्छ नि त नाताहरू, त्यो त्यस्तो हुँदो रहेछ।
लाइक अब सानदाईको हुन्छ नि साइडबाट पनि रेस्पेक्टफुल्ली नै मान्छेहरूले तपाईँलाई सम्बोधन गर्ने भयो भनौँ न होइन। म्यारेज 2 वर्ष भइसक्यो है, म्यारिड लाइफ कतिको इन्जोय गर्नुभएको छ?
ठिकै। 2 वर्ष भयो र ला मैले मेरो बिहे भयो र भन्ने लाग्छ मलाई त।
हो?
अनि
कस्तो हुँदो रहेछ, मतलब कतिको सजिलो कतिको गाह्रो रहेछ आफ्टर म्यारिज इक्वल्ली तपाईँ त्यही प्रोफेसनमा अगाडि बढ्नलाई, कामको रेस्पोन्सिबिलिटी लिनलाई र फ्यामिली रिलेसनको रेस्पोन्सिबिलिटी उति नै हुन्छ नि त। तपाईँले लाइक भाउजू बुहारी अब सबै रिलेसनहरू एज अ वाइफ पनि तपाईँले त्यो सबै रेस्पोन्सिबिलिटी पुरा गर्दै जाँदा इक्वल्ली ती चिजहरूलाई अगाडि लानलाई चाहिँ कतिको सहज हुँदो रहेछ?
सहज त पक्कै छैन, तर आफूले बनाउने रहेछ भन्ने लाग्छ। अब त्यो भित्रबाट त्यो जेन्युन भएर होला काममा मैले यही काम गर्नुपर्छ भन्ने आउँछ। अनि घरमा पनि अब आफूले सक्दो मम्मीहरूलाई नै हेल्प गरिरहेको हुन्छु। अब सोचे जस्तो त सबै सजिलो त हुँदैन,
एक्सपेक्टेसन जस्तो चाहिँ।
यहाँ हुन्छ गाह्रो त गाह्रो हुन्छ, तर पनि अब त्यस्तो गाह्रो पनि छैन, सजिलो पनि छैन, ठिक्क
ठिक्क ब्यालेन्स गरेर अगाडि
ब्यालेन्स भइरहेको छ भनौँ न।
बढ्नुपर्ने हुने रहेछ।
बुझ्ने भइसिन्छ बाबा मम्मी, त्यही नै हो।
बुहारी बन्न चाहिँ कतिको सजिलो रहेछ? फ्याक्ट।
बुहारी बन्न सजिलो छैन, किनभने छोरी जस्तो हुँदैन। अब मम्मीहरूलाई लगाएको घुर्की जस्तो पनि त लाउन मिल्दैन। अब कति कुराहरू आफूलाई भित्र त्यो पीडा भइरहेको हुन्छ, झ्याम्म गएर भनिहाल्न आँट आउँदैन रहेछ क्या।
या सकिँदैन।
तर आफूले बनाए त हुन्थ्यो त्यो कुरा होइन, यता सासु मम्मीलाई पनि र यस्तो उस्तो भन्यो भने त्यो भित्रबाट हुँदै हुन्न रहेछ कि, त्यो भित्रबाट नआउँदो रहेछ कि, आँटै नआउँदो रहेछ कि।
आँटै नआउने रहेछ हो।
अब अलि सुरु सुरुमा त म यस्तो भयो उस्तो भयो भन्थेँ, अनि पछि पछि चाहिँ अनि आफूलाई कस्तो लाग्ने के, ला किन भने, त्यो आफ्नो कमजोरी भने कि, ला मलाई भोलि यस्तो भन्ने हो कि, बुहारीले यस्तो गरी भन्ने हो कि, त्यो हुँदो रहेछ हुन चाहिँ।
त्यो बुहारी भन्ने शब्द र बुहारी भन्ने सम्बन्ध नै कस्तो भारी बनाएर राखिदिएको जस्तो लाग्दैन?
एकदमै भारी छ, गरुङ्गो छ नि, लाग्छ नि,
एकदम हुन्छ नि कस्तो त्यो एकदम ग्याप धेरै राखिदिएको जस्तो फिल हुन्छ कि, जस्तो आमा छोरी भनेको यस्तो हुन्छ भने चाहिँ बुहारी भनेको चाहिँ कहाँ भइरहेको हुन्छ कि त्यसले चाहिँ कति बाउन्ड्रिजहरू चाहिँ क्रस गर्न मिल्दैन कि, कति कुराहरूमा चाहिँ उसले त्यो हुन्छ नि लिमिटमा बस्नुपर्छ भन्ने खालको हुन्छ नि त कति कुराहरू, त्यो चिज फिल हुन्छ है।
मिल्दैन, हुन्छ नि, मजाले हुन्छ।
जस्तो बाहिर हेर्दाखेरि अब म त बुहारी हो अथवा आफ्टर म्यारिज चाहिँ म कसैको वाइफ हो भनेपछि कति कदमहरू चाहिँ एकदमै नै सोचेर एकदम सिन्सियर भएर चाल्नुपर्छ भन्ने हुन्छ नि है।
त्यो अटोमेटिक आइहाल्छ, आइहाल्छ त्यो त्यस्तो कदमहरू त्यो हुँदैन केही पनि। त्यो काम मेरो चाहिँ काममा चाहिँ काममै फोकस हुन्छ, कामको विषयलाई लिएर म जहाँ पनि जान्छु होइन। अब काम छ भने आउट अफ भ्याली पनि काममा गइरहेको हुन्छु, त्यो कुरामा कहिले नजाऊ, यो नगर त्यो नगर केही पनि भनिसिन्न फ्यामिलीले पनि। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यो हुँदैन, त्यस्तो हुँदैन। अब बिहे भइसक्यो, अब के हुनु छ र होइन, कसलाई के रिझाउनु छ र भन्ने, अरूलाई अब आफ्नो घरको मान्छेलाई खुसी बनाउने हो, अरूलाई त अब भए हुन्छ नभए हुँदैन, त्यस्तो केही नै लाग्दैन।
एक्ज्याक्टली, रिझाउनु पर्ने मान्छे पाइसक्यो उसैलाई रिझाउने हो नि।
पाइसक्यो।
श्रीमानलाई खुसी बनाउन कतिको गाह्रो रहेछ?
छैन, गाह्रो छैन, सजिलो छ। मलाई चाहिँ अलिक गाह्रो छ।
तपाईँलाई खुसी बनाउनु चाहिँ गाह्रो छ? ओके, किन?
म मुडी छु कि भन्नाले अब आफूले केही कुराहरू चाहिरहेको हुन्छ, त्यो आफूले अब सहज रूपमा गर्न नसक्दा, सहज रूपमा पाउन नसक्दा, आफूले सोचेको गर्न नसक्दाखेरि चाहिँ अलिकति त्यो अटोमेटिक आइहाल्छ।
ओ my God.
छोरी मान्छेमा सबैलाई हुन्छ त्यो।
प्रायः जस्तो खै बाई बर्थ नै लिएर आएको हुन्छ कि कतिपय नेचरहरू चाहिँ मतलब हुन्छ होला है, धेरै जस्तो लेडिजमा सिमिलर, जेन्ट्समा पनि त्यो हुन्छ होला सायद नेचरको कुरामा।
ओ हुन्छ, तर अलि देखिँदैन।
उनीहरू एक्सप्रेस गर्दैन नि त इक्वली, हामी अलिक बढी एक्सप्रेसिभ हो कि भन्ने लाग्छ है मलाई त्यस्तो कुरामा चाहिँ, माया खोज्ने कुरामा, केयर खोज्ने कुरामा चाहिँ होइन।
हो, बढी खोजिन्छ अब यति यस्तोमा यस्तो भइदिए हुन्थ्यो, मेरो लागि टाइम भइदिए हुन्थ्यो भन्ने हुन्छ नि।
ओके, सान दाईसँग भेट चाहिँ कसरी भएको थियो? सायद म्युजिक भिडियोकै क्रममा भएको थियो होइन?
यस्तो थियो, उहाँ अब पहिल्यैदेखि नाम सुनिरहेको अनि डिरेक्टर भइसिन्छ।
डिरेक्टर?
अब एउटा म्युजिक भिडियोको कुरा आएको थियो, अनि सुरुमै मैले पहिला पनि भनिसकेँ कति इन्टरभ्यूमा, सुरुमै मैले उहाँलाई नराम्रो उसले सोचले हेर्थेँ के भन्न खोजेको, कोही व्यक्तिले उहाँप्रति त्यो यो मान्छे त यस्तो छ है भन्दैन टाइपले चाहिँ एकदमै यो मान्छे video नगर्दै नभेट्दै मिटिङ भिडियोको लागि मिटिङ
ओ my God, A okay okay okay, भनेको रङ इन्टेन्सन बोक्ने मान्छे हो भन्ने खालको लाग्थ्यो।
लाग्थ्यो, भेटै भएको थिएन, कुरै भएको थिएन। अनि मिटिङ बसियो, ए ल यो टाइममा भन्ने भयो।
अहँ।
अनि त्यो बेला नि त्यो केही अस्तै भएन, ए डिरेक्टर हो म आर्टिस्ट हो, म गर्छु भन्ने भयो।
अँ, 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 अँ।
अनि भइसकेपछि अनि हामी कति माया गर्छौँ भन्ने सङ राम्रो चल्यो फेरि त्यो।
एकअर्काले नै प्रश्न सोधे जस्तो भयो क्या हो।
दिनभरि म बोल्दै बोलिनँ नि, टिमसँगै बोलिनँ के, नाचे दासा बोलेँ।
अहँ। अँ, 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 अँ।
त्यसो अनि यताउता मेकअप आर्टिस्टसँग बोलेँ, समरा हुनुहुन्थ्यो।
समारा जोशी मेकअप होइन?
हो हो हो। अनि उहाँसँग बोलेँ, ए किन बोल्नु, मैले काम गरेर देखाउने हो यिनीहरूलाई।
फुल अन एटिट्युडमा बस्यो क्या
पुरै त्यो नदेखिने पाराले चाहिँ आफू भित्रभित्र हुन्छ नि त, त्यो भइरहेको थियो।
अहँ।
अनि फेरि पुऱ्याउन त्यो सुटिङ सकियो, राति सकिएको थियो, 1 बजीतिर सकेको थियो होला।
उहुँ।
अनि पुऱ्याउन पनि उहाँ नै आइसक्यो, हस् हस् thank you भने सकियो।
अँ, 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 अँ। अँ।
अनि त्यो पछि के भयो, लकडाउन भयो नि त, फर्स्ट लकडाउन भयो।
ए ओके। अँ, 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 अँ। ए कोभिडभन्दा अगाडिको कुरा हो। अहँ।
त्यो सँगसँगै जोडिएको हामी चाहिँ। अनि भइसकेपछि अनि कति त्यो म कालिम्चोक एउटा सुट, त्यहीको अर्को दिन कालिम्चोक सुटिङ के थियो, आइसकेपछि अनि 11 कि कति 9 कि 11 गतिबाट लकडाउन सुरु भएको थियो होइन, फर्स्ट 9 लकडाउन ऊ भयो।
उम्, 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 उम्। उम्, उम्। 9, चैतको 9 गते।
अनि अब कति मायाको त्यो अब भिडियो क्लिकहरू पठाइसक्यो, हेर त किन पठायो होला यो मान्छेले मलाई भन्ने हुन्थ्यो नि त।
लाइन हानिरहेको छ जस्तो लाग्थ्यो क्या हो।
होइन त्यस्तो टाइपको चाहिँ होइसिन्थेन।
ए ओके। अँ।
अनि किन मलाई यस्तो मन पर्दैन यो मान्छेको बारेमा अरूले यस्तो भनेको छ भन्ने हुन्थ्यो।
अँ, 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 अँ।
अनि
भनेको नराम्रो सुन्नु भएको थियो।
मलाई चाहिँ अलि अब कामको कुराले लिएर अब जसलाई पनि आफ्नो काम राम्रो गरौँ भन्ने लाग्छ नि त, उहाँ त अलरेडी राम्रै काम गरिराख्ने मान्छे हो।
उम्, उम्, उम्। या। उम्, उम्, उम्।
अनि अब यस्तो उस्तो के भन्नुभएको थियो होला कसैलाई,
अँ, अँ। कहिलेकाहीँ पर्छ त्यस्तो कसैसँग मिल्दैन।
त्यस्तै थियो होला।
केटा मान्छे हो जिस्किहाल्छ नि भने जस्तो।
अनि लकडाउन भयो, लकडाउन भएपछि अब कहाँ अब त भागाभाग थियो नि त त्यतिखेर त। अनि गोर्खा गएको,
हो। अँ।
गइसकेपछि अनि बिचमा अनि कुरा हुन थाल्यो, हाई हेलो हुन थाल्यो।
अँ, अँ, अँ।
अनि गीत यस्तो भएको छ, कलर गरेपछि यस्तो हुन्छ, यो राम्रो हुन्छ भन्ने कुरा गरेछ। ओके भने।
अँ, अँ।
अनि बिस्तारै बिस्तारै अनि अब उहाँले चाहिँ मुभीको स्टोरीहरू लेखिरहेछ रहेछ।
उहुँ।
अनि त्यो गर्दाखेरि चाहिँ अनि म पनि लेख्छु नि अब त्यो कुराहरू गर्दाखेरि।
ओके, एकअर्काको हुन्छ नि कुराहरू सेयर हुन थाल्यो।
अनि त्यो पछि चाहिँ अनि त्यहाँबाट एउटा राम्रो सम्बन्ध भयो होइन,
उहुँ, उहुँ। फ्रेन्डसिप जस्तो भयो भनौँ न।
राम्रो फ्रेन्डसिप भयो।
उहुँ।
अनि भइसकेपछि अनि जोडिएको चाहिँ त्यसरी नै हो।
ए प्रोसेस वाइज लङ प्रोसेस नै गाह्रो छ नि त।
त्यसरी भन्न मिल्दैन, धेरै पछि हो त्यो त।
ओके, हुन्छ नि फिलिङ्स चाहिँ फर्स्टमा कसले सेयर गरेको थियो दाइले?
त्यस्तो सेयर गर्ने नै भएन।
पर्दै परेन? I mean I love you भनेर भन्नै परेन होइन? एकअर्काले एकअर्काको फिलिङ्स बुझ्दै गयो।
एकअर्काको कुराहरू सेयरिङ हुन्थ्यो बरु।
ए ओके।
अनि यस्तो भयो भनेपछि त उहाँको नि पास्टको बारेमा यस्तो भयो भनेपछि थियो।
उहुँ।
अनि ला यस्तो भयो हामीले भन्ने अब एक सेयर अब कसलाई गर्ने त, विश्वास गर्न त आजभोलि त अब कसैलाई पनि सकिँदैन नि त।
उहुँ, उहुँ,
त्यो भएर चाहिँ अनि उहाँले नि मलाई सेयरिङ गरिसिन्थ्यो, नानु भनिसिन्थ्यो।
उहुँ। अँ।
नानु भनिसिन्थ्यो। अनि मैले नि अनि यस्तो यस्तो भयो भन्ने अब रुनी नि उहाँ नै हुन् पछि के अब केही कुरामा रुनी नि उहाँ नै, हाँस्ने नै उहाँ नै। अनि कतै मलाई कस्तो बोरिङ अब हुन्छ नि त, हामी त छोरी मान्छे हो, अनि कहिले बोरिङ फिल हुने कस्तो हुन्छ नि त।
अहँ।
अनि जाउँ न कतै भने, तर यति विश्वास लाग्ने क्या उहाँप्रति, तर लभ केही पनि थिएन कि।
उहुँ, उहुँ। अँ, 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 अँ। ए ओके, एकअर्कासँग टाइम स्पेन्ड चाहिँ गर्न थाल्नुभयो।
मजाले गऱ्यौँ भन्न खोजेको, त्यस्तो नराम्रो केही नै।
अहँ।
अनि यस्तो राम्रो मान्छेलाई नै रहेछ मान्छेले नराम्रो भन्ने भन्ने भयो पछि।
यस्तो हो, सबैसँग सबैजनाको ग्रह मिल्छ भन्ने पनि छैन नि त। जुन तपाईँहरूको भाइब मिल्यो, तपाईँहरू एकअर्कासँग कनेक्ट हुनुभयो, त्यो कनेक्सन अरूसँग सबैसँग हुन्छ भन्ने छैन नि त, हुँदैन पनि नि त, होइन र?
छैन।
त्यो भयो भने त सबैजना सोलमेट भइहाल्यो नि एकअर्काको लागि। ओके, भनेको एकदम मच्योरली नै रिलेसन गयो भनौँ न, that's why.
अनि पछि पछि अब म कतै गएँ भने पनि तिमी कहाँ गएको, कोसँग जाने गएको भन्ने अब हुन्छ नि त।
अँ, अँ, अँ।
अनि मैले काहीँको अब यत्तिकै घरमा बस्यो भने नि स्टोरीहरू हालिदिँदाखेरि तिमी कोसँग गयौ, भिडियो कल गरेर देखाउ त भन्नुभयो।
ओ ए स्टार्ट गर्न थाल्नुभयो दाइले।
यस्तो चाहिँ भयो कि अब त्यस्तै I love you यो त्यो भन्ने चाहिँ भएन, केही नै भएन।
अँ, अँ। यत्तिकै एकअर्काको केयरबाटै सुरु भयो भनौँ न। कहिलेकाहीँ भन्न पर्दैन रहेछ कुनै कुनै सम्बन्धहरू होइन, बुझिन्छ पनि नि त, एकले अर्कालाई केयर गर्छ माया गर्छ भन्ने कुरा चाहिँ।
हजुर
बिहेको लागि चाहिँ पक्कै पनि दाइले कुरा गर्नुभयो होला कि तपाईँले हो?
होइन, खोइ कसरी पो भयो कि थाहा नै छैन।
बिहे त भयो होला नि त हौ, I love you नभने पनि ल अब let's marriage.
यस्तो भयो अब के हो त भन्ने भयो। अब बिहे गर्नु अब हुन्छ नि त, के को सम्बन्ध हो, किन यस्तो अब हुन्छ नि त, किन हामीलाई यस्तो उ भइरहेको छ भन्दाखेरि अब बाबा मम्मीलाई कुरा गरिस् उहाँले चाहिँ, किन उहाँको चाहिँ खालि बिहेको लागि बाबा मम्मीले एकदमै प्रेसर दिने, एउटा छोरा ल छिटो बिहे गर्नुपर्छ भनेको भने गरिसिन्थ्यो।
उहुँ, उहुँ, ए। उहुँ,
बाबा मम्मी पनि त्यतिखेर जर्मन भइसिन्थ्यो होला।
उहुँ। सानो दाइको?
हजुर।
उहुँ।
अनि ल बिहे गर्नुपर्छ, हामी आउँछौँ, तिमीहरू तयारी गर्दै गर भनिस् हो।
उम्, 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 उहुँ।
अनि यता हाम्रो तयारी हुन थाल्यो। बाबा मम्मीलाई हामीले मङ्सिरमा भनेको थियौँ होला, पुस माघ फागुनमा भयो बिहे।
उम्, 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 उम्,
बाबा मम्मी आएपछि अनि के भयो भने हामीलाई उहाँलाई पनि त्यो ठुलो रमझम के भन्छ नि बाजाहरू भव्य रूपमा मन नपर्ने, मलाई पनि मन नपर्ने।
उम्। भव्य रूपमा गर्न मन थिएन।
अनि के गर्यो भने हामी आफै गर्छौँ भने, अनि त्यहाँबाट बाबा मम्मी त मानिसकेको थिएन, कहाँ हुन्छ एउटा छोरा यसरी गर्नुपर्छ, होइन त्यसो भए बिहे नै नगर्ने अनि त्यसो भए तिमीहरूको इच्छाले जे गर्छौ जसरी गर्छौ तिमीहरूलाई राम्रो हुनु पऱ्यो गर भनेछ।
उम्, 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 उम्। उम्, उम्, उम्। उहुँ।
अनि हामी पोखरा गयौँ।
उम्, उम्।
त्यहाँबाट पोखरा गएको, उता गोर्खाबाट मम्मी बाबा के अरे मम्मी अङ्कलहरूले फेरि कहाँ यसरी हुन्छ, मम्मीहरूलाई नि अब पहिले भइसकेको थियो सबै, बिहे मात्रै भव्य नगरेको हो कि भित्रभित्र सबै भव्य भइसकेको थियो।
उम्, उम्। ए।
अनि फेरि अङ्कल पनि ठुलोबाबा पनि रिसाएर होइन आउनुपर्छ त्यसरी गरेर हुँदैन बिहे जस्तो कुरा भनेर फेरि गोर्खा बोलाइछ हामीलाई।
अँ, अँ।
अनि गोर्खा दुईजना मात्रै गयौँ हामी।
ए ओके। उहुँ।
अनि दुईजना मात्रै गएर घरमा अब सबैजना आइसकेको रहेछ जाँदाखेरि त।
उम्, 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 उम्। फ्यामिली फ्यामिली सल्लाह भएर। अँ।
अनि घरमा टिका के के गरिस, अनि मन्दिर बिन्दवासिनी मन्दिर नजिक थियो त्यहाँ गएर अनि बिहे भयो।
उहुँ।
अनि दुईजना बेहुला र बेहुली आयो सिङ्गल काठमाडौँ। अनि ल अब ठिकै छ आयौँ भन्ने भएको थियो।
ए।
घर पुगेको त घरको त माहौलै अर्कै पुरै
welcome गर्नलाई। अँ।
पुरा कति धेरै मान्छे नि मान्छे के पुरै नर्भस भयो नि म त।
उम्, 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 उम्। फ्यामिलीले पुरै इन्भाइट गरेर प्रिपरेसन।
थाहा नै थिएन हामीलाई, फेरि बाबाले चाहिँ त्यो तयारी गरिरहेसकेको रहेछ कि पुरै।
ए। पुरै सरप्राइज।
अनि अन्त त ठुलो लागिहाल्छ नि, बेहुली हो नि त।
लाज लाग्यो? अँ, बेहुली हुँदा लाज लाग्ने, बेहुली हुँदा रुन मन लाग्ने, त्यो इमोसनहरू पनि होइन डिफ्रेन्ट खालको हो र?
मलाई रुनै मन लागेन तर त्यो केटाकेटी पाराले बिहे गरेर हो कि
होइन, मच्योर भएर बिहे गरेर पनि हुनसक्छ नि।
हो त्यो
I mean एकअर्कालाई लङ टाइमदेखि चिनेको, अब हुन्छ नि म यो मान्छेसँग लाइफ लङ नै सेक्योर छु, म ह्याप्पी छु भन्ने हिसाबबाट त त्यो फिलिङ्स स्ट्रङ भएर आउन पनि सक्छ नि त। त्यो कतिजना सबैजना हुन्छ भन्ने त छैन होला।
अनि अरू रुँदा पनि मलाई आँसु आइरहेको थियो, मलाई हाँसो लागिरहेको थियो के को लक्षण।
को चाहिँ रोथ्यो
उता ठुलो मम्मीहरू रोइरहेको थियो, मम्मीहरू बहिनीहरू।
पठाउँदाखेरि? नयाँ लाइफ चाहिँ जस्तो नयाँ घरमा नयाँ च्याप्टर स्टार्ट हो नि त बिहे भनेको त होइन। तपाईँले एउटा फेज एउटा च्याप्टर चाहिँ एउटा घरमा एउटा फ्यामिलीमा स्पेन्ड गर्नुहुन्छ, then तपाईँको यो त नेक्स्ट टर्न हो नि त, नेक्स्ट च्याप्टर हो नि त होइन। एकदमै बिल्कुलै नयाँ कि त्यो नयाँ स्टार्ट गर्नलाई चाहिँ कस्तो हुँदो रहेछ कि फिलिङ्स आफूलाई त्यहाँ हुन्छ नि एडजस्ट गर्नलाई बानी पर्नलाई चाहिँ कतिको टाइम लाग्दो रहेछ?
टाइम लाग्यो मलाई नि। अब म त्यस्तो हुन्छ नि त, अब यहाँ पनि अब फ्यामिली अब मम्मीहरू त त्यतिखेर गोर्खा नै होइसिन्थ्यो, यता होइसिन्थ्यो। अब एक्लै एक्लै जस्तो भइरहेको बस्दाखेरि नि अब ला अब मैले केही बोल्ने हो कि होइन, अब बिहान उठ्दाखेरि पनि अब ला ढिला भयो कि ढिला भयो कि, अनि खाना गर्दा नि ला मिठो भएन कि त्यो हुन्छ नि।
ढिला डर लाग्ने। ओ my God, oh shit, यति धेरै प्रेसर।
अनि कतैबाट जाँदा नि ला कस्तो ढिला आयो कि भन्ने त्यो आफूलाई अटोमेटिक आउँदो रहेछ क्या त्यो।
अँ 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 अँ
त्यो उहाँहरूले त त्यो भनिसिन्न होला सायद, तर सबैलाई हुन्छ होला यो फिलिङ्स।
अँ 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 अँ, त्यो प्रेसर पनि फिल हुन्छ है यत्तिकै।
प्रेसर पनि। अनि अब कति कामबाट जाँदा पनि अब त्यतिखेर अब फेरि बिहे भएको कति दिनपछि म त इलाममा म्युजिक भिडियोको सुटिङमा गएको थिएँ क्या, ला उहाँहरूले केही भन्ने हो कि त्यो कस्तो त्यो अटोमेटिक के के कुरा खेल्दो रहेछ दिमागमा, भारी त भारी हुँदो रहेछ एकदमै।
उहुँ, उहुँ। उहुँ, उहुँ। उम्, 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 उम्। मनभारी चाहिँ हुने रहेछ। अब अहिले त युज टु भयो होला सायद, थाहा भइसक्यो नि त उहाँहरूलाई पनि।
अहिले त भइसक्यो।
तर पहिला पनि थाहा थियो होला, जस्तो अब दाइले पनि यही फिल्डमा काम गरेको भए भएर कामको नेचर होइन, बुहारी पनि यही फिल्डको हो भनेपछि मलाई लाग्छ एक्सेप्टेन्स त पहिल्यै भइसकेको थियो नि त होइन र?
तर पनि यस्तो हो, बाबा मम्मीहरूलाई चाहिँ यो फिल्डको बारेमा उहाँहरू हिँडिसकेको छैन नि त, गर्छ भन्ने थाहा छ, हिँडिसकेको छैन नि त, भित्रीको कुरा त थाहा छैन, यहाँभित्रको सङ्घर्ष थाहा छैन, दुःख थाहा छैन, खाली पेट कुदेको थाहा छैन, अनिदा बसेको थाहा छैन।
उहुँ। उम्, उम्। या। उम्, उम्, उम्।
भन्न खोजेको उहाँहरूलाई त अब हरेक कुराहरू सेयर गरिँदैन नि त हामीले।
एक्ज्याक्टली। उम्, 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 उम्।
अनि के हुँदो रहेछ भने अलिकति उहाँहरूलाई यो कुरा बुझ्न त बुझिसिन्छ, बुझेरै ल जाऊ गर, राम्रो गर्नुपर्छ, अझै राम्रो भएको हेर्न चाहन्छु भनेर सधैँ घरबाट निस्किने बेलामा भनिसिन्छ त्यो त।
ब्लेसिङ सहित निस्किन पाउनुहुन्छ।
एकदमै। अनि तर पनि अलि सबै कुरा चाहिँ ए टु जेड थाहा छैन र बुझाउन पनि अलि अप्ठ्यारो हुँदो रहेछ।
अप्ठ्यारो, कसरी भन्ने भन्ने।
कसरी भन्ने हुँदो रहेछ। अहिले अहिले चाहिँ बुझिसिन्छ होला। अब मैले आज नि अब इन्टरभ्यू छ भनेर ए ल चाँडै जानुपर्छ भन्दै
सिङ्गल बुहारी भएपछि रेस्पोन्सिबिलिटी अलिक धेरै हुन्छ भन्ने हुन्छ नि।
एकदमै हुन्छ नि।
कतिको
अब एउटै बुहारी हो, अब त घरतिर अरूहरूले घरमा भन्दा नि अब यताउता अब त
कामभन्दा पनि घरमा फोकस हुनु होइन।
घरतिरै अलिकति टाइम दिने हो कि। ए तिमीलाई के अब हुन्छ नि त मान्छेहरूले भने के ऊ छ र अब तिमी यहीँ उ गर्नुपर्छ, नपुगेको छ र अब फ्यामिलीतिर ध्यान दिने हो कि।
के नपुगेको छ र? बच्चा पाउने हो कि?
त्यो
पक्कै पनि होला त्यो त। त्यो त एकदमै होइन, बिहे हुन पाएको छैन, अब नेक्स्ट स्टेप बच्चा।
धेरै हो। एउटा प्लानमा हिँडिरहेको हुन्छौँ नि त हामी।
हो हो हो।
अब प्लान हुन्छ हरेक चिजको, यो पछि यो हुन्छ भन्ने हुन्छ। अलिकति एउटा दुइटा काम राम्रो भइदियो भने अझ योभन्दा राम्रो गर्छु भन्ने हुन्छ। त्यो पनि एकदम ठुलो हो, त्यो हुनैपर्छ, बच्चा पनि हुनुपर्छ। तर
ठुलो प्रोजेक्ट हो त्यो।
हो नि, एकदमै त्यो हुनैपर्ने चिज हो के।
हो।
अनि त्यो बच्चा नहोस् भन्ने त कसैको पनि चाहना हुँदैन छोरी मान्छे, तर यति प्रेसर आउँछ कि
यस, पाउनु मन लाग्ने नि पाइदिन्न जस्तो हुन्छ कि। प्रेसर त एकदमै आउँछ। या, I agree.
अनि कस्तो लाग्छ कि। अनि अब हिजो पनि म घरमै थिएँ, कतै निस्केको थिएन। अब त घरमा आएको पाहुनाले
अँ अँ अँ
अब एउटा बच्चा पाइदियो भने त बाबा मम्मीले हेरेर बसिसिन्छ नि, अनि तिमीहरूलाई हिँड्न सजिलो हुन्छ नि, इन्डाइरेक्ट रूपमा हानिराख्ने हो क्या सबले।
अँ भने सबजनाले त्यही नै भाषा युज गर्दो रहेछ होइन, पायो भने हुर्किहाल्छ, घरमा हुर्काइदिइहाल्छन् नि, तिमीहरू आफ्नो काममा जाऊ टाइपको कुराहरू चाहिँ आइराख्ने रहेछ।
यस्तो हो नि त, बच्चा पाएपछि आफ्नो बच्चा छोडेर हिँड्न कसलाई मनले मान्दै मान्दैन।
एक्ज्याक्टली।
अरूको बच्चा यसरी हातमा लेख्दा त यस्तो मुटु कटक्क हुने, कस्तो माया लाग्छ है, लाग्छ नि।
हो त हो त हो त।
अनि आफैले जन्माएर पछि त अब कहाँ, अनि त्यो नहुर्केसम्म त छोडेर हिँड्नै मिल्दैन नि त।
छोडेर हिँड्न सक्छ त।
अनि त्यो टाइमसम्म त म हराइसक्छु नि त। त्यो भनेको त बच्चा भनेको त पछि पनि हुन्छ नि त, 2-4 वर्षपछि हुँदैन र हुन्छ नि त भन्ने हुन्छ।
भनेको अझै 2-4 वर्ष मस्त काम गर्न मन छ।
तर पनि मस्त म त यसकै लागि जन्मे हो जस्तो लाग्छ।
ओके, थिएटरबाट सुरु गर्नुभयो है तपाईँले एक्टिङको पाइला चाहिँ त्यहाँबाट स्टार्ट भयो जस्तो लाग्छ।
होइन, मैले म्युजिक भिडियो धेरै गरिसकेपछि नै थिएटरमा चाहिँ जोइन हुन्छु भनेर हाम्रो मालामा जोइन भएको थिएँ। सरोज सरको अनि सुनिल हो हो, अनि सुनिल सरहरूसँग नि राम्रै ऊ भयो, सुनिल सर पनि आइसिन्थ्यो हो।
माला आर्ट्स होइन, दरबारमार्गमा। सुनिल पोखरेल।
अनि हाम्रो एउटा टिम थियो, राम्रो भएको थियो।
कति टाइम गर्नुभयो एक्टिङ क्लास चाहिँ?
4-5 महिना चाहिँ राम्रै भयो। अनि पछि कता कता के के भयो, पछि गुरुहरू भेट हुने, योमा यो गर भन्ने सुनिल सरले पनि गाइड गरिसिन्थ्यो अलिअलि त। अनि त्यसरी नै भयो। अब त्यो सबै कुराको अनुभव भयो, पुरा पुरा चाहिँ भएको छैन,
होइन, तर जब तपाईँ एक्टिङ क्लास जोइन गर्नुहुन्छ अथवा थिएटर गर्नुहुन्छ, तपाईँले आर्ट फिल्डलाई हेर्ने त्यो नजरिया नै चेन्ज हुन्छ अरे भन्ने सुन्छु कि म।
पुरै चेन्ज हुन्छ। अब ओहो मैले त धेरै गर्नुपर्ने रहेछ, त्यो त आफ्नो काम हेरेर ओहो खिस्स के हुन्छ नि, हाँसो लागे जस्तो, ओहो केही नै होइन रहेछ नि, मैले के कुरा गरिरहेको छु भन्ने चाहिँ हुँदो रहेछ कि, एकदम डिफ्रेन्ट हुँदो रहेछ कि त्यो कुराहरू चाहिँ मैले फिल गरेँ।
अँ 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 अँ
त्यो चाहिँ त्यो भित्रको पाठै फरक हुन्छ क्या,
उम्, उम्, उम्। अँ, क्लास लिन थालेपछि चाहिँ त्यो चिजहरू थाहा हुँदै जान्छ।
त्यही दुनियाँमै हराइँदो रहेछ। अहिले पनि मलाई कस्तो जान मन लाग्छ। अनि अब म्युजिक भिडियोहरू पनि भइरहेको हुन्छ यता फ्यामिली, अनि अब सीता सिरियलको लागि पनि अब 5-6 दिन यत्तिकै टाइम जान्छ।
उम्, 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 उम्। उहुँ। एक महिनाको एकचोटि गर्नुहुन्छ हो?
अनि
ए ओके। 4वटा एपिसोडको सुट एउटै लटमा टक्क। ओके, त्यो जुन तपाईँले एक्टिङ क्लास लिनुभयो हुन्छ नि, एक्टिङ सिक्नुभयो, त्यो चिजले त मलाई लाग्छ इभन अहिले तपाईँले एक्ट गरिराख्नलाई पनि त धेरै हेल्प गरेको छ होला नि त सीता सिरियलमा।
गरेको छ। प्लस अर्को के भइदियो भने मैले एक्टिङ पनि त्यो डाइलग बेसको मजाले गरेको रहेनछु कि। अनि मलाई सीतामा अनि म्युजिक भिडियो त गरिरहेको मजाले गरेको पनि भयो नि त।
जस्ट एक्सप्रेसन दिए भयो म्युजिक भिडियोमा त।
त्यो र डाइलग बेसमा त एकदमै आकाश पातालै फरक हुँदो रहेछ। अनि मलाई सीतामा सुरुमा नि गाह्रो भयो, म गर्न सकिहाल्छु नि, यस्तो त हो, के हो र, डाइलग त हो, म गर्न सकिहाल्छु नि, कत्रो कन्फिडेन्ट के ममा यत्तिकै के।
अँ, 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 अँ,
अनि त्यहाँभित्र पनि धेरै कुरा हुँदो रहेछ। हजुरको सुरु सुरुमा कस्तो गाह्रो हुने क्या, डाइलग सबै आएको छ तर बोल्ने बेलामा हुन्छ नि, डाइलग बोल्ने बेलामा कहाँ के गरेको थाहा नै भन्न खोजेको फिलिङ्स नपुग्ने, के नहुने, अनि जिउ बढी ल्याङ्ग्वेज नमिल्ने, यस्तो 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 हुने, सरी
फिलिङ्स नपुग्ने होला। अँ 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 अँ।
हुन्छ नि त्यो हुने। अनि बिस्तारै बिस्तारै अब ला सुरु सुरुमा त ला मैले गर्न सक्दिनँ कि जस्तो भयो, डाइलग बेसमा काम नगरेको भएर।
उम्, उम्,
अहिले चाहिँ मजाले ला त्यतिखेर अब केही कुरामा चित्त नबुझ्दा नि अलिकति कसैसँग अब दुई शब्द कुरा गर्दाखेरि ला उहाँहरूले मन दुखाएको नि ठिकै रहेछ, किनभने मैले कामै त्यस्तै गरेको रहेछु भन्ने फिल हुन्छ क्या।
उम्,
अहिले चाहिँ मजा लाग्छ काम गर्नलाई।
उम्।
अब पहिला स्क्रिप्ट पहिल्यै हेर्ने क्या, ला यो त कण्ठ गर्नुपर्छ भनेर हेर्ने। अहिले चाहिँ अब म सेटमै हेरे पनि मजाले सक्छु कि।
अँ, अँ। उम्। पहिला कण्ठ गर्ने प्रेसर थियो, अब अहिले चाहिँ फिल पुर्याउने होइन, क्यारेक्टर बुझ्ने, त्यसमा भिज्ने।
अनि उहाँहरू सबैजनाले भनिसिन्छ पहिलाभन्दा तिम्रो कस्तो राम्रो भएको छ भनिसिन्छ,
भिलेन भएर काम गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ, मान्छेहरूको रेस्पोन्स कस्तो हुन्छ?
तर मजा आइरहेको छ।
तपाईँ नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ नि त होइन?
पुरै नेगेटिभ मजा आउँदो रहेछ। तर अब नर्मल क्यारेक्टर त जो कोहीले गरिरहेको हुन्छ, नर्मल अब यत्तिकै बोलिएको जस्तै हो, अब हुन्छ नि त, त्यो भनेको च्यालेन्ज नै रहेछ क्या हामीलाई चाहिँ।
उम्, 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 उम्,
अब पुरा त्यो चिच्याइ चिच्याइ बोल्नुपर्छ, टाउको दुख्ने गरेर है,
उम्, उम्, उम्। अँ,
पुरै गाह्रो हुँदो रहेछ। सुरु सुरुमा त ओहो मैले के, अब मलाई थाहा थिएन नि त, म नेगेटिभ क्यारेक्टर भनेर थाहा थिएन, पोजिटिभै लाने भनेर उहाँहरूले चाहिँ बोलाइसकेको हो क्या मलाई।
ए हो र?
अनि जुन मेरो अहिले बिहेभ छ त्यो पनि होइन क्या, म त त्यो झर्केर यो टाइपले कुरा गर्नै नसक्ने मान्छे हो।
उहुँ।
अनि त्यहाँबाट त्यो काम गर्दै जाँदाखेरि अनि बिस्तारै बिस्तारै अब त्यो नेगेटिभतिर ढल्किँदै गएँ। अब दर्शकले फेरि त्यही नै मन पराइदिएछ क्या सबैजनाले, ओहो सीता सिरियलको भिलेन गरिमा यस्तो यस्तो भनेर उ गरेछ, ओहो होइन मैले गर्न सक्ने त यही नै रहेछ, मैले यसलाई नै अब फिनिसिङ गर्नुपर्छ, यसलाई चाहिँ राम्रो गरेर लैजानुपर्छ भन्ने चाहिँ आयो कि।
उम्, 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 उम्। काम हो नि त होइन, जुनसुकै क्यारेक्टरमा पनि आफूले आफूलाई त हुन्छ नि राम्रो तरिकाले प्रेजेन्ट गराउनु पऱ्यो नि त, त्यो नै आर्टिस्टको एउटा खुबी हो नि त फेरि होइन, क्यारेक्टर पोजिटिभ होस् कि नेगेटिभ होस्।
काम हो।
तर अर्को पार्टबाट हेर्दाखेरि चाहिँ तपाईँ जब एक्टिङ करियरको स्टार्ट गर्दै हुनुहुन्छ भने स्टार्टिङमै नेगेटिभ क्यारेक्टर गर्दाखेरि फर्दर मलाई हुन्छ नि अब पोजिटिभ क्यारेक्टरहरू गर्नलाई चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने डर थियो कि थिएन?
होइन, गरिहालेँ।
अहँ।
त्यो दिमागमा चाहिँ के रहेछ भने मेरो काम हो भन्ने रहेछ क्या मलाई, काम हो आफूले मजाले गर्नुपर्छ भन्ने चाहिँ रहेछ क्या, त्यो दिमागमा आएन।
अँ, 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 अँ। उहुँ, उहुँ, उहुँ,
मैले चाहिँ अब यसलाई नै पर्फेक्ट रूपमा लैजानुपर्छ, यसलाई राम्रो गर्नुपर्छ भन्ने भयो।
उहुँ।
बिस्तारै बिस्तारै मिहिनेत भयो। अहिले त अब मजा आउँछ आफूले गरेको, त्यो त्यतिखेर त आफूले गरेको काम यसरी हेर्नु पनि कस्तो लाज हो, भिडियो गरेको जस्तो त नहुने, भिडियोमा त्यस्तो यस्तो।
लास्ट अँ, अँ। एक्सप्रेसन मात्रै भयो।
अनि अहिले त मजा आउँछ कि, आनन्द लाग्छ, कहाँ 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 कमी कमजोरी छ मजाले हेरेर अब यसलाई चाहिँ म सुधार्छु है, यसलाई चाहिँ अब यसलाई मैले राम्रो गरेर लैजानुपर्छ भन्ने लाग्छ।
उम्, उम्, उहुँ। अब जे होस् अहिले एपिसोड अन एयर भएपछि आफैले पनि हेर्नुहुन्छ।
मजाले। सुरुमा म के गर्छु भने अब स्क्रिप्ट त ए टु जेड सबै थाहा भइसक्छ, अनि आफ्नो हेर्छु सुरुमा, आफ्नो कहाँनिर आफ्नो हेर्छु, अनि पछि फुल हेर्ने हो मैले जहिले पनि।
उहुँ, उहुँ, उहुँ। आफ्नो आफ्नो मात्र? Oh my God! किन त्यस्तो चाहिँ?
होइन यस्तो हुन्छ क्या, त्यो आफूले गरेको काम चाहिँ ला मैले कहाँनिर मेरो बिग्रेको छ होइन, त्यो त मैले सुधार्नुपर्छ नि त।
उहुँ, उहुँ,
आफू म त मेरो लागि गएको हो नि त त्यहाँ, भनौँ न म त्यो काम राम्रो देखेर मलाई पनि राम्रो हुन्छ भनेर गएको हो नि त।
उहुँ,
मैले त्यहाँ अब कति कमी कमजोरीहरू त्यसरी नै मैले सुधार्दै आएको हो जस्तो लाग्छ क्या मलाई।
उहुँ,
अनि आफ्नो हेरिसकेपछि ढुक्क हुन्छ कि, नत्र आफ्नो कहाँनिर आउँछ ला मेरो बिग्रेको छ कि भनेर
उहुँ, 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 उहुँ। डर है, कन्सियसनेस।
डर। अनि आफ्नो सकिसकेपछि म जहिले पनि त्यही गर्छु, अनि त्यहाँबाट फुल हेर्छु मजाले आनन्द ढुक्कसँग।
ओके, सानो दाइको रेस्पोन्स चाहिँ के हुन्छ तपाईँको सिरियल हेरेपछि चाहिँ नेगेटिभ क्यारेक्टरमा?
उहाँको नि त्यही हो, सिरियल आउने बित्तिकै पहिला हेरिसिन्थेन, अनि आउने बित्तिकै ल ल ल हेरौँ भनिसिन्छ।
फ्यामिलीले बसेर हेर्नुहुन्छ क्या होला त?
मैले अहिलेसम्म सक्दिनँ बाबा मम्मीको अगाडि चाहिँ, अब नेगेटिभ छ पुरै, सक्दिनँ, यो सत्य कुरा हो।
सासु ससुराको अगाडि चाहिँ? साँच्ची नै सिरियल पनि?
होइन म्युजिक भिडियोहरू त हेरिरहिसिन्छ, अनि त्यो सिरियल चाहिँ म आफूलाई अप्ठ्यारो लाग्छ।
अहँ, अहँ।
एक दुईचोटि चाहिँ सबैजना आफन्तहरू आएको बेलामा टिभीमा लगाएर चाहिँ हेर्दाखेरि कस्तो अकवर्ड फिल भएको थियो कि।
उहुँ। लाज लाग्छ तर त्यो चाहिँ हो। इभन मलाई मेरै पोडकास्ट पनि मेरो अगाडि कसैले प्ले गरिदिरहेको छ, मेरै कुनै काम प्ले गरिरहेको छ भने यति धेरै लाज लाग्छ, प्लिज अहिले नहेर पछि हेर न म नभएको बेलामा भनिरहेको हुन्छु।
अस्ति के भयो भने मैले रन्जितसँग एउटा इन्टरभ्यू दिएको थिएँ, अनि त्यहाँ इमोसनल पार्टहरू पनि रहेछ कि, अनि अब त्यो म आफूले चाहिँ हेरेको थिएन क्या, मैले फुल हेरेकै थिएन, मलाई कस्तो अकवर्ड भइरहेको थियो क्या भित्रबाट, म त हेर्दिनँ भनेर बसिरहेको थिएँ।
उहुँ, उहुँ। अँ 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 अँ।
अनि ससुराबाले सेयर गरिसकेको थियो क्या।
अँ रोको पार्टहरू।
होइन भन्न खोजेको त्यो फुल नै। अनि त्यहाँबाट
ए एपिसोड।
मेरो बुहारी नानीको होइन सपना अब म पुरा गर्छु समथिङ के के भनेर राखिसकेको थियो, त्यो भित्र कस्तो भारी भएको थियो त्यो शब्दले, किनभने मेरो बाबा होइसिन्न, जन्मदिन बाबा होइसिन्न, अनि उहाँको बारेमा भन्दाखेरि चाहिँ अलिकति अब त्यस्तै पार्ट मैले हेरेको थिएन क्या, अनि मेरो त भाइरल भइसकेको रहेछ, मलाई थाहा थिएन, सबजनाले सेयर गरिसिन्छ, अनि होइन म त हेर्छु भनेर हेरेको, आफूले नसकिने रहेछ हेर्नलाई।
अँ। ओ सो स्विट, सो स्विट। अँ। Oh my God. भनेको ससुरा बुवाले आफ्नो बुवाको त्यो एउटा ग्याप चाहिँ हुन्छ नि फुलफिल गराउनु भएको महसुस गर्नुहुन्छ?
गर्छु मजाले, त्यस्तो केही नै अब काम हो, तिमीहरूको कामै तिमीहरूले यही रोजिहाल्यौ, यसलाई राम्रो गर भनेर भनेसिन्छ।
अँ। उहुँ, उहुँ, उहुँ। बुवा कति वर्षमा डेथ भएको थियो साँच्ची?
कति बाबाको त चाँडै नै भयो नि,
तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म त ठुलै भइसकेको थिएँ नि, यता लागिसकेको थिएँ, भर्खर त 8-9 वर्ष भयो।
ए ओके, बुवाको डेथ भएको चाहिँ?
कति त्यो दिमागमै आएन क्या।
उहुँ।
अनि उहाँले चाहिँ त्यसरी सेयर गरिसकेको थियो, अनि त्यो कस्तो भयो क्या अब त्यो
फादर फिगरवाला मतलब बुवाको त्यो एउटा कमी कमजोरी चाहिँ फिल गराउनेलाई।
होइन त्यो भनिदिनु नि ठुलो कुरा हो नि त मेरो लागि।
एक्ज्याक्टली।
मैले त त्यो कुराहरू सोचेकै थिएन नि त, उहाँले सेयर गरेको थिएन।
एक्सपेक्टै गरेको थिएन होला।
अनि उहाँले चाहिँ म छु है, अब म भएर उभिन्छु भन्दाखेरि अरूले देख्दा र आफूले हुन्छ नि त, अरूले नि हो कस्तो सपोर्ट गरेको होइन, माया पनि गरिसिन्छ मजाले।
अहँ। उम्। उहुँ, उहुँ। उहुँ, उहुँ,
कहाँ के अब म सुटिङ गरेर गएँ भने के भयो आज, कस्तो कस्तो भयो सबै सोधिसिन्छ बाबाले।
उहुँ, उहुँ,
अझ मम्मीले अलिक कम सोधिसिन्छ, बाबाले अलिक बढी सोधिसिन्छ, अलिक बढी चासो लेखिसिन्छ।
उहुँ,
अनि मैले यताउता प्रोग्रामहरू गरेँ भने कस्तो भयो के भयो भनेर सोधिसिन्छ, सबै सोधिसिन्छ।
उहुँ, उहुँ। तर एउटा होइन, जस्तो मैले कतिजनाको सुन्छु पनि कि सासु आमाको तुलनामा चाहिँ ससुरा बुवा चाहिँ बढी सपोर्टिभ देखिन्छ हो भन्ने हुन्छ, हो कि होइन?
होइन सपोर्ट गरिसिन्छ मलाई मजाले। अहिले मम्मी दुईजनाकोमा चाहिँ बाबाले अलिकति सबै कुराहरू के कस्तो भयो यताउता भन्दा चाहिँ अलिक बाबाले बढी चासो दिइसिन्छ।
कम्पेरिटिभली, मतलब त्यस्तो नेगेटिभली कम्पेरिजन गर्न खोजेको त होइन। चासो दिनुहुन्छ। त्यो पनि एउटा ब्लेसिङ नै हो है फेरि, त्यो किसिमको फ्यामिली सपोर्ट हुनु पनि आफ्नै बाउबाट पनि अथवा हस्बेन्डको बाउबाट।
होइन अब यस्तो पनि भयो, सुरुमा मैले यो फिल्डमा काम गर्छु भन्दाखेरि मेरो बाबाले सपोर्ट गरिसकेको थिएन नि त। हुन त अहिले यो टाइमसम्म आउँदाखेरि त उहाँले मजाले गरिसिन्थ्यो बिस्तारै।
That's why तपाईँलाई खुसी लाग्छ। उहुँ, उहुँ।
अनि हाम्रै यहाँ बाबालाई अहिले ससुराबालाई पनि त अनि एक्सेप्ट गर्न गाह्रो थियो होला नि त छोराले यो अब उहाँ त झन् इन्डियन आर्मी होइन, छोरालाई पनि उतै लान मन थियो कि केही थियो होला, छोराले कुनै सरकारी जागिर खाइदिए हुन्थ्यो भन्ने थियो होला सायद।
उहुँ, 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 उहुँ। अँ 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 अँ, इन्डियन आर्मी हो उहाँ चाहिँ। उहुँ, उहुँ, उहुँ।
यो त मन परेको थिएन होला नि त, अब छोराछोरीले रोजेपछि त एक्सेप्ट गर्न त परिगयो।
छोराछोरीको खुसी नै अब हाम्रो खुसी भनेर लास्टमा चाहिँ आमा बुवाले चाहिँ त्यो एक्सेप्ट गर्नुहुन्छ नै कि, धेरै जस्तोको त हुन्छ नै एट the and. स्टार्टिङमा त अब सबैलाई लाग्छ नि त राम्रो बाटोमा हिँडोस् भन्ने, हामीलाई पनि हाम्रो छोराछोरी भइसकेपछि अफकोर्स लाग्छ कि कतै हिँड्दाखेरि डगमगाउँछ कि उसको लाइफ हुन्छ नि ब्यालेन्समा हुँदैन कि पछि गएर दुःख पाउँछ कि भन्ने त त्यो सबै प्यारेन्ट्सलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ
तपाईँहरू छोरी नै छोरी भएको माहौलमा हुर्किनु भयो है, कतिजना?
हो नि, 7 जना।
ओ my God, तपाईँ कुन चाहिँ हो?
म ठाइली।
ओ my God, Raili, ठाइली, काइली?
होइन यस्तो हुन्छ, हाम्रोतिर चाहिँ जेठी, माइली, साइली, काइली अनि ठाइली, अनि राइली भन्दा नि जेठी कान्छी हो कि कान्छी उहाँ, 7 जना।
राइली पनि हुन्छ त। ओ my God, कस्तो हुन्थ्यो त्यो सिनारियो फ्यामिलीको, दिदी बहिनी नै दिदी बहिनी हुँदाको?
अब सानो हुँदाखेरि त अब झगडै हुन्थ्यो होला एकअर्कामा, अब भनौँ न अब खेल्न यताउता बाहिर पनि जानु पर्दैन थियो होला। अब बुझ्दै आउने भइसकेपछि बिस्तारै दिदीहरूको बिहे भयो, एकैचोटि आफू बुझ्ने भइसकेपछि चाहिँ मजाले सबैजना बसेर त्यो माहौल चाहिँ बनेको छैन क्या, कहिले को मिस हुने कहिले को के हुने होइन। अब जेठी दिदीको बिहे भयो, माइली दिदी सरकारी जागिर खान लाई अब उहाँले सरकारी जागिर खाएको पनि लगभग 17-18 वर्ष भइसक्यो।
ओ my God, रिटायरै हुने बेला भइसकेछ।
हुन अब टाइम छैन धेरै।
अँ अँ।
अनि साइली दिदीसँग चाहिँ अलिक मजाले मेरो मम्मी पछिको मम्मी चाहिँ उहाँ हो जस्तो, हुन चाहिँ सबै दिदीहरू नै हो, तर मजाले सपोर्ट गर्ने हरेक कुराहरूमा होइन।
उम्, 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 उम्,
अब मलाई अलिकति गाह्रो छ भने नि बेडसम्म चिया लिएर आउने चाहिँ एकदम मिस हुन्छ उहाँलाई चाहिँ।
अँ
अनि उहाँको बिहे भयो भने त हामी त के हुन्छ होला है भन्थेँ कि।
अँ, अँ, अँ।
अनि 3 वर्ष भयो दिदीको, उहाँको चाहिँ अलिक पछि बिहे भयो।
बिहे भएको? उहुँ, उहुँ, उहुँ।
ट्विन्स हो दिदीहरू, माइली र साइली, गङ्गा जमुना।
ए ए ओके। अँ, अँ।
अनि गङ्गा दिदीको चाहिँ पहिल्यै भयो बिहे, अनि उहाँको चाहिँ 3 वर्ष पहिला भयो।
उहुँ, उहुँ।
यस्तो नमजा लागेको कि ला अब त के हुन्छ त, घरै सकिन्छ होला दिदी बिना त के हुन्छ होला भन्ने हुन्थ्यो कि।
उम्, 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 उम्,
अनि मभन्दा माथिको काइली दिदी चाहिँ एसएलसी थियो, एसएलसी दिने बित्तिकै इन्टरकास्ट बिहे गरेछ।
उम्। मतलब इन्टरकास्ट?
बिहे गरेर गएछ। दिदीलाई अहिलेसम्म पनि एक्सेप्ट गरिसकेको छैन घरमा।
ओ my God, कुन कास्टमा गर्नुभयो उहाँले?
भन्न किन मिल्दैन है।
अहँ।
विक लेख्नुहुन्छ, थापा विक लेख्नुहुन्छ उहाँले चाहिँ।
उहुँ, उहुँ, उहुँ।
अनि बाबाले त अब छोराछोरीको लागि एउटा सपना लिएर बसिरहनुहुन्छ नि त, उहाँले त अब अलिकति बाबा हुँदा नि अलि एक्सेप्ट गर्न गाह्रो भइरहेको थियो। हुन त अब भेट्ने यताउता आउने जाने त हुन्छ, अझै पनि मम्मीले टिका चाहिँ दिइसकेको छैन।
उहुँ, उहुँ। ओह सिट, एक्सेप्ट चाहिँ गर्नुभएको छैन। कस्तो गाह्रो कुरा है यो, सुन्दाखेरि पनि भारी फिल हुन्छ कि।
म त कति लडेको नि म त उहाँको लागि है।
कति वर्ष भयो बिहे भएको?
छोरी नै 14 वर्ष भइसक्यो, आमा छोरी बराबरको छ पुरै।
Oh my God. Oh my God.
मलाई जातको बारेमा लिएर एकदम उ लाग्छ क्या। म त उहाँ दिदीको लागि पनि एकदमै कति गाली खान्थेँ, कति के हुन्थ्यो, सपोर्ट नै गरेको अब सुरुमा। बिहे गर्छ भने गर नि त गर न, थाहा नभए जस्तो गरेँ घरमा चाहिँ। अहिले मम्मीले हेरिछ भने ए भनिसिन्छ होला सायद।
I mean त्यो बेलामा सपोर्ट गरेर गल्ती गरेँ जस्तो लाग्छ?
होइन, राम्रो भयो नि, म कति बुझ्ने रहेछु हेरेछ नि त्यति बेला पनि।
अँ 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 अँ।
मैले त अब उहाँले चाहेको मान्छेसँगै बिहे होस् भन्ने भयो नि त।
यस।
अहिले राम्रो भएको छ, उहाँलाई राम्रो भएको छ त अरूलाई किन प्रब्लम हुनु।
उहाँ खुसी हुनुहुन्छ भने चाहिँ त्यही नै ठुलो कुरा हो कि।
मजाले खुसी भइसिन्छ उहाँ त। अब दुईवटा छोरी भइसक्यो, आमा छोरी बराबरको भइसक्यो। अब कान्छी छोरी पनि 8-9 वर्ष कति भइसक्यो।
अँ अँ। Oh my God.
अब साथी आमा छोरी साथी जस्तो देखिन्छ, बच्चा पनि चाँडै हुर्कियो। अब बा आमा पछिको त हस्बेन्डै हो नि त, राम्रो हस्बेन्ड पाएपछि केही फरक पर्छ जस्तो लाग्दैन मलाई।
हो हो हो। उहाँहरू एकअर्कासँग खुसी हुनुहुन्छ नि, त्यो नै ठुलो कुरा हो नि त होइन।
मजाले।
अहिले चाहिँ भन्नुहुन्न जस्तो फ्यामिलीमा अब यो नर्मल कुरा हो होइन, हामीले यति ठुलो इस्यु बनाउनु हुँदैन।
म त कति भन्छु नि, मेरो त यही विषय लिएर कति झगडा पर्छ। हुन त मम्मी पनि बुझ्ने भइसकिसक्यो, किन अब त्यही नेपाली समाज त हो नि, जति जातभातको कुरा छैन, जातीय कुरा छैन भने पनि, धार्मिक कुरा छैन भने पनि छ कि भित्रभित्र मजाले छ।
समानताको कुरा गरे पनि।
अहिले काठमाडौँमा पनि छ्यापछ्याप्ती छ। अहिले अलिकति 1-2 वर्ष भयो अलिकति बढी आउँदैन होइन, नत्र भित्रभित्र मजाले छ क्या।
एक्ज्याक्टली। अँ अँ अँ।
सजिलोसँग कसैले पनि घरमा एक्सेप्ट गर्नु हुँदैन क्या, सक्दै सक्नुहुन्न।
सक्दैन।
अब त्यो हाम्रो मम्मीहरूको अब हाम्रो पालामा हामीलाई ठिक छ क्या, हामी मजाले सक्छौँ। त्यो यही कुराको विरोध गर्दै आएको पनि हो पहिल्यैदेखि म त झन्। अनि के अरे मम्मीहरूलाई त अब हाम्रो मम्मी टाइप्सको त सबैलाई नै गाह्रै पर्छ क्या। जति त्यो शिक्षित वर्ग छ नि यहाँ, उहाँहरूको घरमा झन् बढी हुन्छ क्या। जसले नारीवादी कुरा गर्छ, नारीलाई अत्याचार भयो भन्छ, त्यसैले नारीलाई अत्याचार गरिरहेको हुन्छ।
त्यो चाहिँ हो,
जसले जातीयको छुवाछुत भयो भन्छ, त्यसले जातको आफ्नै घरमा त्यो जातको त्यो विभेद गरिरहेको हुन्छ।
विभेद गरिरहेको हुन्छ। हो हो।
हरेक धार्मिक कुरा नि त्यही हो, सबै त्यही हो। अनि अझै यो एकदमै चेन्ज हुन चाहिँ एकदम टाइम लाग्छ।
Oh my God. Time लागे पनि कम्प्लिटली चेन्ज भइदियोस् भन्ने चाहिँ मेरो चाहिँ इच्छा छ। यस्तो कति धेरै छ कि।
त्यो हुन्छ, पछि टाइम लाग्छ। अब अस्ति के भयो भने अब यो कुराहरू केही फरक पर्दैन, म त बोलिदिन्छु होइन।
हुन्छ हुन्छ, ओके। हामीले त बोल्नु पऱ्यो नि त एटलिस्ट।
अनि मेरो अङ्कलको छोराहरूको बिहे थियो। अनि अङ्कलको छोराहरूले चाहिँ के अरे दिदी, अब मेरो फेरि मेरो दिदीले बिहे गरिसो, विकसँग बिहे गरिसो, अनि मेरो अङ्कलको छोरीले परियारसँग बिहे गरिसो।
ए ओके।
कति वर्षपछि भने उहाँको 7 वर्षपछि भयो।
उहाँलाई मजाले अङ्कल आन्टीले एक्सेप्ट गर्नुभयो, मेरो आफ्नै अङ्कल आन्टी।
आफ्नै अङ्कल आन्टीले? आफ्नै काका काकी, ओके।
अनि एक्सेप्ट गर्नुभयो, मेरो दिदीलाई चाहिँ गर्नु भएन भन्न खोजेको। त्यही अनुसारले मम्मीहरूले, अब मम्मीले होइन मेरो छोरी हो मैले ल्याउँछु भने त पाइसिन्थ्यो। उहाँले चाहिँ अब के त समाज सोचेछ क्या हाम्रो, ओ मलाई फलानुले के भन्ला, समाजले के भन्ला भन्नेतिर गयो कि।
अफकोर्स।
अनि त्यो बिहेमा चाहिँ के थियो भने भाइहरूले चाहिँ दुईवटा दिदीहरूलाई नबोलाएसम्म बिहे नगर्ने भनेर कुरा आएको थियो होइन।
अडान राख्यो भनौँ न।
अडान राखेको थियो, उता अस्ट्रेलिया नै थियो दुईजना, वहीँदेखि नै भनिरहेको थियो हाम्रो बिहेमा त दुईवटा दिदीहरूलाई बोलाउने हो, नभए बिहे नै हुन्न, त्यो तरिकाले कुरा गरेको थियो। पछि त्यस्तै रहेछ क्या, सकेन, खै बोलाउनु नै भएन नि दुवैजना नै।
आउनु भएन दिदीहरू? दुवैजना कि? Oh my God.
हो हुँदैन, त्यही त हो नि समाजमा। म त के भन्छु भने ठुलो बाबालाई नि यहीँबाट के भन्छु भने उहाँले चाहिँ होइन समाजमा एउटा राम्रो सामाजिक काम गरेर हिँडिरहेको छ ठुलो बाबाले।
Oh my God. अह। उहुँ,
अब यस्तो अब हजुरकै छोरीहरू हो, अब हाम्रो त झन् बाबा भइसिन्न, हामीले बाबा भन्ने नै हजुरलाई नै हो, अङ्कल पनि टिचर हो होइन, अङ्कलको पनि त्यो दिमागमा नहोस्, ठुलो बाबाको पनि दिमागमा नहोस्, यसो हजुरहरूले गरिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई।
उहुँ, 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 उहुँ। टिचर जो हुनुहुन्छ उहाँले पढाउनुहुन्छ होला नि त, जातपात केही होइन। हामीले
तर उहाँले नि के भन्नुभयो भने नानी मलाई प्रेसर के त्यो भाइहरूको बिहे हुन लागेको छ, मलाई यत्रो प्रेसर कि आमा तैँले भन्नुपर्छ सबलाई, म बिचमा बोलेँ अनि म बोलेपछि म नराम्रो के त्यो हुँदो रहेछ कि।
उहुँ, उहुँ,
अनि यति झगडा पऱ्यो अनि पऱ्यो के भयो भने हुँदैन, को को त बिहेमै आउँदिनँ तिनीहरूलाई बोलायो भने आफन्तहरूले त्यस्तो गर्नु हुँदैन, तिनीहरूलाई बोलाउनु पर्दैन, आफ्नो दिदीबहिनी आफ्नो ठाउँमा छ भनेर कुरा गरिसक्यो उहाँहरूले नि।
उहुँ, उहुँ, उहुँ।
अब कति लड्नु के
आफ्नो दिदी बहिनी र आफ्नो छोरीको भन्दा समाजको चिन्ता बढी छ क्या यहाँ।
मजाले उहाँलाई त हो समाजले के गर्ला, समाजमा फेरि त्यही हो, त्यो अरूको आङमा त्यो जुम्रा हिँडेको देख्छ, आफ्नो आङमा भैँसी हिँडेको देख्दैन भनेको हो नि त।
Oh my God. Exactly.
समाज त्यस्तै हो। म त कति लडेको हो यो विषयमा लिएर त, जातीय कुरामा त मैले के के नै लेखेको थिएँ शब्दहरू छैन कि कति छैन।
Oh my God.
अब बिचरा
भनेको तपाईँहरूको एउटै फ्यामिलीमा दुईजनाको इन्टरकास्ट म्यारेज भयो नि त।
अङ्कलको छोरी अनि हाम्रो मभन्दा माथिको दिदी।
अह अह। अब अर्को पनि भयो भने बल्ल एक्सेप्ट गर्नुहुन्छ होला कि?
अब नहोला, अब भयो भने नि केही छैन, अब भाइ बहिनीहरूलाई पनि गर्नु मन छ भने मजाले गर, समाजले केही पनि गर्दैन, भोलि दुःख पऱ्यो भने आफैले गर्ने हो, आफ्नो फ्यामिली।
होइन। टेक it easy अब। एक्ज्याक्टली।
अब म अहिले त बाबा भइसिन्न, इफ बाबा आमा पछिको भनेको दिदी बहिनी हो, दाजुभाइ हो, अनि त्यो बाहेक भनेको त अरू त अरू नै हो कि होला, मर्दा पर्दा आउने होला, त्यो बाहेक त अह।
त्यही हो, त्यो बाहेक भने
मर्दा पर्दा त्यो पनि गएन रे, त्यो भएन रे, ल पुगिदिनुपर्छ है, त्यहाँ गइदिनुपर्छ है भनेर आउने हो क्या सबैजना।
हो हो।
समाज त्यही हो क्या।
अँ अँ अँ।
अनि समाजले के भन्ला भनेर आफूले जन्माएर हुर्काएको छोरीहरूलाई, मेरो अङ्कलले त राम्रोसँग ल्याइसक्यो कि, साइलो अङ्कलले, कान्छो अङ्कल टिचर हो, अनि साइलो अङ्कलको तिनवटा छोरीहरू, माइली छोरी चाहिँ त्यसरी बिहे गरिसो।
उहुँ, उहुँ, उहुँ।
अनि त्यो बिहे गरिसकेपछि एक दुई वर्षपछि आउने जाने, टिका लगाउने, टिका पनि दिइसकिसो।
नाइस।
हाम्रो चाहिँ अब फुकाउने भन्छ, हाम्रो चाहिँ अब खै किन हो, अब मम्मीले गर्दै हुन्थ्यो
टिका फुकाउने भन्छ होइन? अँ अँ। त्यो त तपाईँहरूले भन्नु पर्यो अब त।
कति। ओहो, मैले जति त कसले बोले होला र, म त अङ्कल आन्टीसँग पनि नराम्रो बोलेर होइन, ठुलोबाबाहरूसँग पनि नराम्रो, हजुरबाबासँग हजुरबा म जिउँदो छन्जेल हुन्न भन्ने,
उम्, उहुँ। Oh my God.
अनि हजुरबा भइसिन्छ, गोर्खामा भइसिन्छ।
हजुरबा हुनुहुन्छ अहिले पनि? अँ।
अनि मम्मीलाई पनि तैँले जानेको छस्, तैँले अब कति हुन्छ नि त, मम्मीहरूको त त्यो दिमागमै अर्कै चिजहरू भइसकेको हुन्छ।
उम्, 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 हो हो।
हामीले त्यो बोलेर भनेर कहिलेसम्म बुझिसिन्न र, एक दिन न एक दिन बुझिसिन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो पनि हो फेरि आमाको मन हो भनेर कुर्दा।
होइन, कुरा गरिसिन्छ, भेटिसिन्छ,
तपाईँहरू चाहिँ जस्तो दिदीबहिनी मात्रै ग्यादरिङ हुने भन्ने चाहिँ हुन्छ कि हुँदैन सबैजना? छुट्टै कि कुनै चाडपर्व पर्नु परेन?
त्यस्तो हो कि। अब यस्तो भयो कि माहौलै मिलेन क्या त्यो। अब सरकारी जागिर भइदियो दिदी बहिनीहरूको, बहिनी पनि सशस्त्र हो, दिदी पनि सशस्त्र। ल उहाँ त अहिले अब त्यही छोरीहरू पढाउने हुर्काउने बाहिर होइसिन्छ।
तपाईँको काइँली दिदी चाहिँ के गर्नुहुन्छ? बिनाजु चाहिँ? ए ओके।
अब
भनेको उहाँहरू फ्यामिली एकअर्कासँग खुसी हुनुहुन्छ भने त्यही ठुलो कुरा हो होइन?
मजाले उहाँहरू त अरू दिदी बहिनीहरूभन्दा उहाँ बढी खुसी हुनुहुन्छ आफ्नो हस्बेन्डबाट।
खुसी हुनुहुन्छ नि त। अनि त
अनि समाजलाई टेन्सन छ क्या, योसँग गयो उसँग गयो, यस्तो भयो ऊ भयो त्यो भयो,
अह अह अह। कति कुरा सुन्नु पनि पर्छ नि त फेरि, सायद त्यो हुन्छ नि त्यो कुराहरूले पनि धेरै नै दुखी बनाएको पनि हुनसक्छ कि आमाहरूलाई त, ए यसको छोरी त अब इन्टरकास्ट गर्यो होइन?
खै कहिलेसम्म भन्ने हुन्छ नि त, कहिलेसम्म। अब नि आफूले जन्माएको हुर्काएको छोराछोरी होइन र कहिलेसम्म भन्ने हुन्छ क्या।
उहुँ,
मैले हाम्रो उसको नि हेरेको थिएँ कि हाम्रो लक्ष्मी बरदेवा दिदीको नि, उहाँहरूको नि एकचोटि इन्टरभ्यू राम्रोसँग हेरेको थिएँ क्या मैले, फुल हेरेको थिएँ, त्यस्तै रहेछ कि अब बच्चा भइसक्यो अनि अहिलेसम्म पनि त्यस्तै रहेछ, अब हाम्रो मात्रै होइन रहेछ भन्ने लाग्छ।
हो हो, स्टिल
अब अन्त धेरै उ गरेँ, कति लडेँ, आमा मेरो त कति झगडा पर्थ्यो यही विषयलाई लिएर, जा त पनि भन्नु।
स्टिल ओके, जस्तो छोरी छोरी हुनुहुन्थ्यो, लास्टमा चाहिँ एउटा भाइ हुनुभयो होइन तपाईँहरूको।
हो।
छोरी छोरी छ भन्ने हिसाबमा पनि समाजमा चाहिँ अलिकति हुन्छ नि, यसको त छोरा छैन भनेर अलिकति विक छ है भन्ने त्यो फिल गराइदिने बिहेभियरहरू पनि हुन्छ नि त, कतिको फेस गर्नुहुन्थ्यो
थियो नि। आफ्नै मान्छेहरू। अब मैले त के गरेँ होला र, बुवा आमाहरूले गर्नुभयो, छोरी छोरी छ के गर्ला र के होला र, अर्काको घर जाने हो, यस्तो हो उस्तो हो, बुढेसकालमा त यस्तो हुन्छ उस्तो हुन्छ भन्ने, सहारा हुँदैन भन्ने, हाम्रो त छोरा छ।
बुवा आमाहरूले? सहारा हुँदैन।
मैले त यसरी अब त्यो टाइम त्यस्तै नै थियो होला। अब भन्नुहुन्छ समाजमा त्यस्तो आमाहरू पनि हुनुहुन्छ कि हाम्रो त छोरा छ भन्ने टाइपको आमाहरू नै हुनुहुन्छ नि त समाजमा। त्यो भइसक्दाखेरि चाहिँ अब थियो, हामीले हाम्रै आँखाले पनि देख्यो, कानले नि सुन्यो। अन्त मम्मीहरूले त कति भोग्नु पर्यो होला, सायद त्यही भएर नि 7वटा छोरी भएको होला छोरा पाउनकै लागि।
छोरा पाउनलाई नै।
अनि मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ कि 7वटाको ठाउँमा 10वटा भयो नि छोरा त चाहियो चाहियो भनेको थिएँ, तर उहाँहरूले चाहिँ एकदमै नराम्रो कमेन्ट गर्नुभएको थियो मलाई। त्यो भन्नु खोजेको 7वटा त भइसक्यो, अब छोरा किन नपाउने त, हो कि नै?
बेचारा, एक्ज्याक्टली।
हो कि नभएको भए हुन्थ्यो, हामीलाई पनि त 7वटा भइथ्यो कि अब हामी बुझ्ने थियौँ भने, हामी बच्चा थिएनौँ भने होइन मम्मी बाबा हामीले गर्छौँ छोराको काम भन्थ्यौँ होला। अब नेपाली समाज अब गोर्खाको पनि अब भनौँ न, हुन त नगरपालिका नै हो, गाउँ नै त हो, काठमाडौँ भ्याली बाहिर त सबै गाउँ नै त हो। अनि सबै त्यो समाजमा कस्तो मान्छे बस्छन् भन्ने कुराले नि एकदमै फरक पर्छ कि, एकदमै हुन्छ।
म्याटर गर्छ, हो हो।
त्यही भएर नै होला अब बिस्तारै बिस्तारै एउटा पछि अर्को, अर्को पछि अर्को हुँदै दिदीहरू हुनुभयो होला। मलाई चाहिँ जहाँसम्म लाग्छ अब तिहारमा टिका लाउने कुरा अरूले लगाए, अब मेरो दिदीले त यति रुने रे क्या, हाम्रो घर नजिकै एउटा खोला छ अनि त्यहाँ गएर रुने रे, अनि अरूले लगाइदिएको त्यो निधारमा टिकामा आइज यहाँ थप भन्ने रे क्या, त्यो त राम्रो लाग्दैन नि त।
कस्तो हुन्थ्यो तिहारमा?
अनि कति रुने रे क्या, मलाई त भाइ चाहियो भाइ चाहियो भन्ने रे बिचरा दिदीले भने। अहिले भाइ जन्मेपछि उहाँ दसैँ के अरे दसैँमा तिजमा बरु नआउने, तिहारमा आउने गरिसिन्छ कि, अर्कै किसिमको महत्त्व छ नि त भाइको। अनि छोराछोरी ऊ हो, तर छोरा छोरा नै हो, छोरी छोरी नै हो।
त्यही भएर जेन्डर इक्वालिटीमा चाहिँ हामीले बिलिभ गर्नुपर्छ कि बराबर भूमिका हुन्छ जस्तो लाग्छ कि दुइटैको, छोराको पनि छोरीको पनि। तर यहाँ अलिकति अब प्रायोरिटाइज त मेललाई नै गरिन्छ होइन, मेल डोमिनेटेड सोसाइटीमा छौँ नि त हामी।
हो होइन, हामी त खुसी छौँ, केही छैन हामीलाई त, त्यस्तो दुःख नि केही भएन, हामीलाई राम्रैसँग हुर्कायो। त्यस्तो हुर्किने बेलामा हाम्रो बुद्धिले दुःख पाएको हो। बाबा मम्मीले कहिल्यै पनि ओहो नमिठो पनि खुवाउनु भएन, यति धेरै छोराछोरी भएर नराम्रो पनि लागिएन, हामीले थाहा पाएसम्म राम्रै लाग्यो, स्टाइलै पारिन्थ्यो हिँडिन्थ्यो होइन, राम्रै थियो, राम्रोसँग हुर्काएर एउटा छोराछोरीको हात खुट्टा भाँचिन केही भएन होइन, राम्रोसँग होइन, कुनै अब भनौँ न सबै राम्रोसँग हुर्क्यो नि त।
टचवुड।
त्यो भइसकेपछि केही नै छैन, भाइको ठाउँमा भाइ भयो। भोलि अब अहिले बाबा भइसिन्न, अब बाबा नभइसकेपछि भाइ छ भन्ने हुन्छ, कस्तो माया लाग्छ।
कति वर्षको हुनुभयो भाइ?
भाइ भयो अब त 21-22 भइसक्यो नि,
ए ओके, जस हुर्किसक्यो, तन्नेरी भइसक्यो।
हुर्किसक्यो, बुझ्ने भइसक्यो।
घरको एउटा हुन्छ नि के भन्छ पिल्लर, एक्ज्याक्टली त्यसरी त्यो फेरि त्यो फिल चाहिँ हुन्छ कि होइन, अनि भाइ छ भन्ने हुन्छ, दाइ छ भन्ने हुन्छ, त्यो चाहिँ हुन्छ फेरि त्यो छुट्टै छुट्टै के भन्छ विशेषता छ कि त्यो चिजको पनि।
पिल्लर मजाले हुन्छ नि, म त कस्तो अझ मजाले छ। भाइको विशेषता त
के भन्दै हुनुहुन्छ तपाईँले म त भनेर मैले काट्दै
होइन, के भन्दै थिएँ होइन, म अहिले पनि गएँ भने म कसैलाई सोध्दिनँ कि भाइ खोइ भन्छु होइन।
फर्स्टमै।
अनि गएर त्यो उसलाई एकछिनसम्म हग गरेँ, त्यो के अटोमेटिक के हुन्छ मलाई त एकदमै माया लाग्छ कि। अनि म देखाउँदिनँ बढी होइन, सबभन्दा बढी माया मैले भाइलाई गर्छु क्या।
अँ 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 माया। उहुँ,
यति सोध्छु कि मैले आफ्नो बारेमा पनि त्यति सोच्दिनँ, मैले भाइको बारेमा त्यति सोध्छु कि।
उहुँ। केही कुरा छ त्यस्तो?
म जे हुँ, म जस्तो हुँ, तर मैले मेरो भाइको लागि उसलाई सक्षम बनाऊ भन्ने लाग्छ क्या मलाई चाहिँ।
आत्मनिर्भर बनाऊ, ऊ केही गरोस्, बलियो होस् भन्ने लाग्छ। सायद बुवा नभएको भएर पनि त्यो फिल हुन्छ होला कि।
अब सोसाइटी यताउता होइन, अब के गर्ला र के होला र, अब बाबा बितेको एक वर्ष नभनु है यस्तो कुरा फेरि हेरिसिन्छ अस्ति पनि।
उहुँ, होइन, भन्नु न भन्नु। होइन होइन, कुरा आइसक्यो नि त।
होइन, त्यो देखिन्छ कि आफ्नोहरूले एकदम अरू दाजुभाइ बाबाको दाजुभाइहरूमा छुट्टाएको त्यो, अनि धेरै कुराहरू हजुरबाहरूले पनि त्यो गरेको कुराहरूले चाहिँ अलिकति के गर्ला र को गर्ला र त्यो हुन्छ नि त, के गर्ने खाला र छोरी यस्तै छ, यो छ, त्यो छ, के होला र, गरिदिने हामीले होला, हेरिदिने हामीले होला, त्यो
उहुँ, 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 उहुँ। के गरी खाला र टाइपको। उहुँ। Oh shit. फ्यामिलीलाई चाहिँ अलिकति कमजोर बनाएर बिहेभ गरेको जस्तो फिल हुन्छ हो तपाईँलाई?
हुन्छ नि। अहिले त गरिसिन्न, अहिले चाहिँ मैले त्यो अब सँगै नभएर नि होला त्यो फिल गर्न पाएको छैन, नत्र भने त मजाले फिल गरेको छु।
उहुँ, उहुँ। आफ्नै फ्यामिलीबाटै?
छ त्यस्तो चिजहरू के अरे अब हुन्छ, सबैको हुन्छ।
सबैको हुन्छ, दुश्मन खोज्न टाढा जानु पर्दैन अरे के, घरभित्रै हुन्छ।
दुश्मन प्रब्लम हुने नै आफ्नोलाई हो क्या, दुश्मन हुने नै आफ्नो, जसलाई नजिकको सबै कुरा थाहा छ त्यो मान्छे नै दुश्मन हुन्छ क्या खासमा।
आफन्त।
अरू मान्छे दुश्मन, मलाई हजुरसँग किन दुश्मनी गर्नु पऱ्यो र होइन?
एक्ज्याक्टली, केही नै छैन नि।
अनि अब केही थाहा नै छैन त मेरो बारेमा, जसलाई मेरो कमजोरी थाहा हुन्छ नि ऊ हो के
हो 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 हो, उसले हो अट्याक गर्ने चाहिँ।
अट्याक गर्छ मजाले गर्छ।
त्यो चाहिँ त्यही भएर कहिले पनि आफ्नो कमजोरी चाहिँ सेकेन्ड पर्सनलाई थाहा हुन नदिनु।
ला यो कुरा मैले पछि बुझेँ नि त।
मैले बुझिसकेको छु यो चाहिँ।
यो बुझ्नलाई मलाई अहिले अहिले एउटा ऊ छ होइन, राम्रो गर्नुहोस् मेरो भन्नु न मलाई अब जे जे गर्न मन लाग्छ गर्नुहोस्, तर मलाई केही नै फरक पर्दैन।
अहँ।
अहिले पनि हुनुहुन्छ, एउटा ग्रुप छ, एउटा सर्कल छ, हजुरहरूले हेर्नुभएको छ भने मजाले म हुँ भनेर बस्नुहुन्छ, म पारिवारमा पनि मलाई भनेको है भन्नुहुन्छ, तर ठिक छ, जति सक्नुहुन्छ गर्नुहोस्, केही फरक पर्दैन होइन।
बुझ्नुहुन्छ उहाँले। अँ। उहुँ, उहुँ,
आफ्नो कर्म आफूले गर्ने हो।
उहुँ, अहँ।
जसको थियो पछि बानी पऱ्यो, अब काम हो, बोल्यो सक्यो भन्ने हुन्छ।
उम्, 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 उम्,
अनि अब दर्शकले पनि त्यहीबाट यति धेरै अरू काम गरे पनि त्यहीबाट चिनिदिनु भएको छ, गरिमा भन्नुहुन्छ, माया गर्नुहुन्छ, एकदमै पोजिटिभ छु, राम्रो छ, राम्रो गर्ने हो अझै।
उहुँ, उहुँ, उहुँ। अहँ। ओके, मलाई लाग्छ अब तपाईँको मुभीमा पनि इन्ट्रेस्ट छ, त्यसको लागि पनि तपाईँ वर्कआउट गरिरहनु भएको छ र पहिला गर्नु पनि भयो होइन हाम्रो म त मर्छु कि क्या होमा, त्यसमा मैले देखिरहेको थिएँ।
हजुर हजुर हो, माइली क्यारेक्टरमा हाम्रो सीताराम दाईको
सुमनहरू पनि भएको थियो त्यसमा होइन, मैले हेरेको थिएँ हजुर।
सुमन, सुमन दुइटै सुमन,
सुमन कोइराला, सुमन कार्की, सीताराम कटेल,
सुमन कार्की अनि हाम्रो उनी होइसिन्थ्यो के अरे विजय बराल दाई अनि उहाँको वाइफ पर्मिला।
विजय दाईहरू भएकोमा होइन। जस त्यो मुभी तपाईँको डेब्यु मुभी भयो भनौँ न होइन। ओके, अब मुभीको लागि चाहिँ खास कस्तो खालको प्रिपरेसन चलिरहेछ आफैमा?
होइन, मेन त आफ्नो कामै हो, अझै अझै छ धेरै कमी कमजोरी छ, तर अब आयो भने चाहिँ म गर्न सक्छु जस्तो क्यारेक्टर पनि, किनभने मलाई नेगेटिभ क्यारेक्टरमा अलिकति प्रब्लम थियो। नेगेटिभ त मैले राम्रो गरेँ किनभने दर्शकले मलाई गाली गरेकै भनेको नेगेटिभबाट हो नि त, यस्तो गाली गरिसिन्छ, ओ टिकटक हाल्नै हुन्न, टिकटकभरि यति गाली आउँछ होइन, अनि ल हो नि, अनि किनभने मैले गरेको अब त नेगेटिभ हो नि त, नेगेटिभ काम गर्दाखेरि ओहो मैले जितेँ जस्तो लाग्छ क्या उहाँहरूलाई त, मैले नेगेटिभ गर्दा उहाँहरू पोजिटिभ भयो भने त मेरो त कामै राम्रो भएन नि।
अहँ, अहँ, अहँ। गाली खाएरै खुसी हो? यस, एक्ज्याक्टली। क्यारेक्टर फिल गरिदिनु भएको छ, त्यही नै ठुलो अचिभमेन्ट हो एउटा आर्टिस्ट।
अब त जस्तो आए पनि म सक्छु भन्ने भएको छ, तर ठाउँ पाउनलाई गाह्रो छ।
प्लेटफर्म पाउनु पऱ्यो। अफकोर्स त्यो तपाईँले हार्डवर्क गर्दै जानुभयो, कन्टिन्युटी दिँदै जानुभयो भने त्यो
अब कसैलाई अब म जस्तो क्यारेक्टर चाहिन्छ र मलाई कोही राम्रो लाग्छ
भने प्लिज
म यहीँबाट भन्न चाहन्छु होइन,
यहाँ आइसकेपछि त फेरि मान्छेले मुभी पाइरहेछ है हिस्ट्रीमा।
सकिन्छ। यस्तो रहेछ नि त अब हजुरको अझ मान्छेले भन्छ सिरियल भन्छ नि, सिरियल होइन क्या, सिरियल जतिको त हजुरको मुभीमा पनि राम्रो काम गर्न सक्दैन क्या। मुभिमा काम गर्ने राम्रो आर्टिस्टले पनि भनौँ न रेगुलर हुन्छ, त्यो त हप्तै पछि आउने कुरा हो नि त, एकदम बढी निखारिन्छ क्या त्यो डाइलगमा पनि केही प्रब्लम नै हुन्न क्या, मैले फिल गरेको चाहिँ होइन।
निखारिँदै जाने भयो। अह अह।
अब आफ्नो आफ्नो त्यो विचार राख्ने हो होइन,
एक्सपिरियन्स हो, एक्सपिरियन्स हो।
मैले चाहिँ त्यो फिल गरेँ, म अब चाहिँ सक्छु जस्तो लाग्छ कि अझै अब सक्न त अब कस्तो काम आउँछ अब त्यही अनुसारले मिहिनेत गर्ने हो, तर सक्न चाहिँ मजाले सक्छु। पहिला कन्फिडेन्ट थिएन, अनि केहीबाट केही काम आयो भने ला म सक्छु र भन्ने हुन्थ्यो।
जस अब कन्फिडेन्ट भयो भनौँ न।
आएको पनि थियो मलाई त, कुन मुभी आएको पनि थियो, स्क्रिप्ट मेरै हातमा थियो, मैले पछि के भएर गरिनँ, अब त्यही भनौँ अब।
कन्फिडेन्ट आएन भनौँ त्यो टाइममा। अँ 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 अँ। किनकि एक्टिङमा यस्तो हो, आफैलाई नै कन्फ्युजन भएपछि नगरेकै राम्रो हुन्छ कि कामहरू चाहिँ, पछि त्यो आउटपुट हेरेर फेरि आफैलाई रिग्रेट फिल हुनसक्छ कि।
हो रिग्रेट हुन्छ। मैले कतिवटा हुन त मलाई त्यो बेलामा नि मलाई विश्वास गरेर दिनुभएको भिडियोहरू के कतिवटा सुरुमै आउँछ क्या सुशीला थापा भन्दा,
ए हो।
अब त्यो कस्तो लाग्छ ल यस्तो भइ हुन त त्यति बेला त्यही ठुलो लाग्थ्यो नि त, ओहो भन्ने हुन्थ्यो नि त। अहिले त ठिक छ, अब गर्दै जाने हो त।
रिसेन्टली रिलिज भयो है तिमी बिनाको जीवन, हाम्रो नरेन्द्र प्यासीजीको न्यू रिमेक भर्जन हो।
हजुर हजुर हो।
कस्तो भयो त्यसको रेस्पोन्स? काम
सबैजनाले राम्रो भयो नै भनिरहेको छ। अनि अर्को कुरा के भइदियो भने अलिक सोचेको जस्तो भ्युज पनि आएन, टिकटकमा पनि राम्रै भयो हुन चाहिँ। मैले चाहिँ धेरै आश राखेको थिएँ होला सायद, त्यही भएर अलिकति यो कुराले चाहिँ के सिकायो भने त्यो केही कुरामा पनि बढी त्यो के अरे आशा गर्नुहुन्न रहेछ क्या, आफै निराश भइने रहेछ।
हाई एक्सपेक्टेसन नराख्नु। हो हो,
अनि यो भिडियोबाट चाहिँ मैले फिल गरेँ मजाले।
फिल गर्नुभयो, एकदम बिग लेसन तपाईँले लर्न गर्नुभयो होइन। साई ग्रेसजी हुनुहुन्थ्यो होइन तपाईँको को एक्टरको उसमा, तर राम्रो थियो केमिस्ट्री त।
हजुर
मैले पनि म्युजिक भिडियो त हेरेँ, जस्ट तपाईँको एक्सपेक्टेसन हाई भएको भएर चाहिँ त्यस्तो लागेको हो, न त not bad.
हेरिस कस्तो लाग्यो हजुरलाई? होइन मलाई नि त्यो आफूले गरेको कामहरू कुनै कुनै हेर्दा त आनन्द लाग्छ नि त, भ्युज गए नि नगए नि आफूलाई आनन्द आएपछि त्यो नै ठुलो कुरा हो नि त।
हो, तपाईँ सेटिस्फाई हुनु पऱ्यो कि
मजाले। अनि अलिकति साइग्रेसजीले पनि प्रमोसनमा अलि
टाइम दिन भ्याउनु भएन होला।
टाइम दिनुभएको भए अझै राम्रो हुन्थ्यो कि
त्यो पनि एक्सपेक्टेसन थियो।
थियो,
सायद उहाँ पनि बिजी हुनुहुन्छ होला, कता कता के के गरिरहेको देखिरहेको हुन्छु मैले।
बिजी भएर होला सायद।
ओके, मुभीमा छिटै नै डेब्यु गरेको देख्न पाइयोस्, फेरि पनि मुभी प्रमोसनको लागि यसरी नै बोलाएर पोडकास्टमा कुराकानी गर्न पाइयोस्, कङ्ग्रेचुलेट गर्न पाइयोस् होइन, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु म।
Thank you, thank you.
र जाँदा जाँदै तपाईँको लागि हामीसँग या एउटा सानो गिफ्ट ह्याम्पर, यो चाहिँ हाम्रो स्पोन्सर हो, हाम्रो पोडकास्टलाई सपोर्ट गरेको छ माइती डिसवास, भाँडा माझ्ने लिक्विड, खुसी इन्डस्ट्रिजको नेपाली प्रडक्ट हो।
छिटै अब हजुरको आशीर्वाद लागोस्। माइती ए
सो हामीले यसलाई प्रमोट गर्नुपर्छ भनेर मैले पनि पोडकास्टमा प्रमोट गरिरहेको छु। This is for you.
हस्, thank you so much.
Okay,
Maiti भाँडा माझ्ने
बिहे भएको चेलीलाई माइतीबाट गिफ्ट आइरहेछ,
खतरा गिफ्ट आयो त्यो त।
एकचोटि ट्राई गर्नु होला।
योभन्दा ठुलो गिफ्ट त के हुन्छ र हामीलाई।
या ट्राई गर्नु होला, then तपाईँलाई कस्तो लाग्छ फिडब्याक पनि तपाईँले दिन सक्नुहुन्छ है त।
Thank you so much. हस् हस् हुन्छ, हस्, thank you, thank you.
Okay, thank you so much. लास्टमा केही भन्न मन छ भने अडियन्सलाई प्लिज.
के भन्ने, अब माया गरिदिइराख्नु भएको छ। अहिले अब सिरियलले पनि राम्रो भइरहेको छ, अझै धेरै माया चाहिएको छ होइन। मलाई चाहिँ के लाग्छ भने अझ राम्रो नराम्रो, नराम्रो भए नराम्रो नै कमेन्ट गरिदियो भने, राम्रो भयो भने राम्रो नै भयो भने अलिक काम गर्न पनि रमाइलो हुन्थ्यो होइन।
Honest feedback.
त्यही नै भन्न चाहन्छु, अरू त के हो, माया पाइरहेको छु।
Okay, thank you so much फेरि पनि आइदिनु भयो त्यसलाई।
हस् हस्, thank you.